नमस्कार, कार्यक्रम फेस टु फेसमा स्वागत गर्न चाहन्छु म अनिल भट्टराई। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ कालिका एचडी, सुन्दै हुनुहुन्छ कालिका एफएम 95.2। हामी कार्यक्रम फेस टु फेसमा खास गरी समसामयिक विषयमा रहेर विशेष अतिथिसँग कुराकानी गर्ने गर्दछौँ। चितवन कुखुराको राजधानी हो, तर यो राजधानी भनिरहँदा यहाँ धेरै समस्याहरू पनि छन्। चितवनमा मात्रै होइन, अहिले कुखुरा सम्बन्धी समस्या देशव्यापी फैलिएको छ। अझै भित्र प्रवेश गरौँ। लेयर्स कुखुरा, अन्डा पार्ने कुखुरा, अन्डाको मूल्य, तपाईँले अन्डा किनेर कसरी खाइरहनु भएको छ, किसानले त्यो अन्डा उत्पादन गरिसके पछाडि कसरी बेचिरहेका छन्, कुन मूल्य पाइरहेका छन्, त्यो मूल्य लागतभन्दा कम छ या बढी छ, आम्दानी गरेका छन् कि छैनन्, उपभोक्ताले किनेर खाने रेट र किसानले बेच्ने रेटमा केही तलमाथि हुन्छ। तर यहाँनिर अहिले पछिल्लो समय देखिएको बिचौलियाको जो प्रवृत्ति हाबी भयो, त्यसले समस्याहरू सिर्जना गरिदिएको छ। खास गरी किसानहरू साना साना फर्महरूलाई अगाडि बढाएर चाहिँ अन्डा उत्पादन गर्ने किसानहरू अहिले मर्कामा परेको भनेर चितवनका किसानहरूले आन्दोलन गरिरहेका थिए विगत केही दिनदेखि। त्यो आन्दोलनले केही अन्डाको मूल्य पनि बढाएको छ, तर फेरि दाना बढ्छ कि भन्ने आशंका पनि उब्जिएको छ। अब यो समस्याहरूका बीचमा कसरी अगाडि बढ्ने त? किसानले आफ्नो लागत मूल्य कसरी पाउन सक्छन्? समस्या के हो? समाधानको बाटो के हुन सक्छ? आज हामी यो महत्त्वपूर्ण विषयमा कार्यक्रममा कुराकानी गर्छौँ। यो कुराकानीका लागि यति बेला हामीसँग प्रत्यक्ष स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल अन्डा उत्पादक सङ्घका केन्द्रीय अध्यक्ष त्रिलोचन कँडेल। त्यसै गरी पछिल्लो समय भएको आन्दोलन साथै वार्ता समितिका संयोजक गोविन्द शर्मा। उहाँहरू दुवैजनालाई म यो कार्यक्रममा स्वागत गर्दै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
अब अध्यक्षज्यू, विषयवस्तु तपाईँबाट सुरु गरौँ।
प्लिज।
समस्या किसानलाई मात्रै हो कि तपाईँहरूलाई पनि छ?
वास्तवमा यो समस्या किसानलाई मात्रै भन्दा पनि समस्या उपभोक्तालाई हो। अब तपाईँहरूलाई भन्दै गर्दा म पनि किसान हो, त्यसरी भन्नुपर्छ। वास्तवमा हामी एउटा असाध्यै कुपोषणलाई हटाउन सक्ने दुध सरहको 100% प्रोटिन भएको चिज उत्पादन गर्छौँ, त्यो पनि न्यून मूल्यमा, र कुपोषणलाई हटाउन चाहन्छौँ, देशको अर्थतन्त्रलाई बढाउन चाहन्छौँ, त्यो सेवा गर्ने उत्पादन गर्ने किसान। अहिले हामीले उत्पादन गरेको चिज उपभोक्तामा पुग्दा जसले हामीले उत्पादन गर्छौँ त्यसको 2 गुणा भएर उपभोक्ता कहाँ जानुपर्ने बाध्यता छ। यो यसको र उसको भन्दा पनि आम लेयर्स पालक किसानहरूको समस्या हो।
अब अहिले ठ्याक्कै भन्दाखेरि किसानले कतिमा बेच्छन् अहिलेको परिस्थिति तपाईँले भनिदिनुहोस् है, र उपभोक्ताले कसरी किन्छन्, कति रेटमा किन्छन्, त्यो अन्तर कति छ यो बताइदिनु।
अहिले सबभन्दा चुरो कुरो कहाँनिर छ भने आज किसानको अन्डा किसानको खोरबाट प्रति गोटा 8 रुपियाँ पनि एभरेजमा हेर्दा भन्दै गर्दा 245 भने पनि उसको फर्ममा निस्किने अन्डाको साइजको हिसाबले 8 रुपियाँ पाएको अवस्था छैन। तर त्यही अन्डा तपाईँ हामी एउटा चिया पसलमा गएर खायौँ, उमाले बोइल मात्रै गरेर खायौँ भने 20 रुपियाँभन्दा कममा कहीँ पनि पाउँदैनौँ। होइन, म घरमै ल्याएर परिवारसँग बसेर खान्छु भनेर तपाईँ एउटा किराना पसलमा जानुभयो भने 15 रुपियाँभन्दा कममा पाउनुभएको छैन। अब यसको बिचको दूरी कहाँ छ, यसलाई कसरी खोज्ने भन्ने विषय चाहिँ आजको बहस हो, यस छलफलमा आउनुपर्छ भन्ने मलाई लाग्छ।
समस्या कसबाट सिर्जित भयो?
समस्या त म भन्नुपर्दा अरूलाई दोष देखाउनु भन्दा नि म आफैतिर फर्केर भन्नुहुन्छ, हामी किसानमा पनि केही समस्या छ र हामी व्यवसायमा आउँदाखेरि हामीले कति अध्ययन गऱ्यौँ, यसको भोलि सम्भावना के, यसका चुनौतीहरू के, यसको लागत के गर्ने र यसको अन्तिममा के पुग्छ भन्ने कुरो हामी ख्याल गरेनौँ। र म कहाँनिर जोड्न चाहेँ भने हामी व्यवसायमा त आयौँ, यो व्यवसाय सुरु गर्दाखेरि कति लगानी लाग्छ, यसमा हामी कति कन्ट्रिब्युसन गर्न सक्छौँ, हामी कति बजारको अवस्था के छ, यो उपभोक्तामा पुर्याउने च्यानल के हो र यसलाई स्टोरेज कहिलेसम्म गरेर राख्न सकिन्छ, यसको समयमा हामीले केही पनि अध्ययन गरेनौँ।
बजारको अवस्था के छ?
हामी विभिन्न सेक्टरबाट आयौँ। कोही एउटा जागिर रिटायर भएर आयो होला, कोही वैदेशिक गएर विवश दुःख भोगेर केही परिवारसँग बसेर गर्छु भन्ने सोचमा आयो होला, कोही एउटा टिचिङ प्रोफेसर छोडेर आयो होला, कोही डक्टर छोडेर पनि यसमा आउनु छ, कोही एकदम होनहार देशका चाहिँ उच्च ओहदामा बसेर काम गरेका व्यक्तिहरू पनि यस सेक्टरमा आउनुभयो। बजारको एनालाइसिस गर्नु भएन, यसको अपर्च्युनिटी बिना योजना अहिले राज्यले पाइन्छ भनेर आइयो यहाँनिर।
योजना बिनै लगानी गर्नुभयो गोविन्दजी, अब यो योजना बिनै तपाईँहरूले लगानी गर्नुभयो, समस्या तपाईँहरूमै रहेछ नि त।
होइन, उहाँले भन्ने कुरा त एक ठाउँमा भयो। धन्यवाद अनिलजी प्रश्नको लागि। र विशेष गरी किसानमै समस्या छ, योजना बिना नै यहाँले लगानी गर्नुभएको छ भन्ने यो कुरा ठिक होइन। र वास्तवमा नेपाल कृषि प्रधान देश हो र नेपालमा यहाँ वैदेशिक रोजगारमा जान छोडेर धेरै किसानहरू चाहिँ एउटा आफ्नै खेतबारीमा र नेपाललाई पोल्ट्रीको राजधानी पनि भनिन्छ र चितवनलाई विशेष गरी र चितवनलाई पोल्ट्रीको राजधानी भनिरहँदा यहाँका किसानहरूले, यहाँका युवाहरूले चाहिँ एउटा कुखुरा पालन व्यवसाय गर्छु, आफ्नै देशमा बस्छु र यहीँको अर्थतन्त्रलाई पनि केही हदसम्म सहयोग पुर्याउँछु र आफ्नो जीविकोपार्जन पनि गर्छु भन्नको लागि चाहिँ र योजना बिना किसानले केही पनि नबुझिकन त 100% त होइन, केही किसानहरूमा अरूले पालेको भरमा चाहिँ किसानहरूले कुखुरा पालेका पनि केही हदसम्म कुरा त्रिलोचनजीको पनि ठिक होला, तर सबैले केही पनि नबुझिकन लाखौँ करोडौँ रुपियाँ किसानहरूले लगानी गर्न सक्दैनन्। किनभने एउटा सानो 1000 कुखुरा पाल्ने किसानहरूको पनि 20-25 लाख रुपियाँ लगानी हुन्छ।
होइन, कुनै समय 360 को रेट थियो, त्यही रेटलाई देखेर चाहिँ लगानी भयो हो। त्यसो भए यो बुझ्ने, यसरी बुझ्ने।
होइन, त्यो पनि हुनसक्छ। एउटा किसानहरू वास्तवमा यो अन्डाको मूल्य तलमाथि त भइ नै राख्छ। अहिलेको समस्या भनेको किसानले किन कुखुरा पाले, किन कुखुरा उत्पादक किसानहरू बढे मात्रै भन्ने होइन। र समस्या वास्तवमा अहिले किसानले त उपभोक्तालाई अन्डा उत्पादन गरिदिइरहेछ नि, र समस्या चाहिँ के हो भने किसानले जति लागत खर्च गरेर अन्डा उत्पादन गरेको छ त्यो लागत मूल्य नपाउने समस्या हो। अहिलेको समस्या कसले पाले, किन पाले, किन योजना बनाएनन्, किन लगानी गरे भन्ने होइन। पाल्न जसले नै पाउँछ। किसानहरूले आफ्नो देशमा आफ्नै ठाउँमा केही काम गर्छु भनेर भन्दाखेरि किसानहरूले नपाउने कुरा होइन। राज्य संयन्त्रले पनि अहिलेसम्म रोकेको अवस्था छैन, तर चाहिँ पाले अनुसारको लागत मूल्य जति पाउनुपर्ने हो त्यो नभएको स्थिति हो अनिलजी।
त्रिलोचनजी, कुनै समय चाहिँ रेट कति थियो, कुनै समय चाहिँ रेट कति छ, प्रश्न यहाँनिर भयो कि समस्याको सुरुवात चाहिँ कसरी भयो?
यो रेटलाई भन्दा पनि कुनै बेला यही अन्डाको मूल्य म 265 रुपियाँ क्रेटमा खोरबाट बेच्ने किसान पनि मै हुँ भने कुनै बेला 27 रुपियाँ क्रेटमा बेच्ने किसान पनि मै हुँ। यो पेरिसेबल चिज हो, यसलाई चाहिँ हामीले चाहेर एउटा बिन्दुमा राख्न सक्दैनौँ, त्यो डिमान्ड एन्ड सप्लाईले भर पर्छ। र यथार्थता कुरो कहाँनिर हो भने हामी व्यवसायमा आयौँ, हामी कृषि प्रधान देशका नागरिक हौँ र कृषिमा चाहिँ हामी विश्वास गर्छौँ। कृषिलाई यान्त्रिकरण गरेर एउटा औद्योगिकरण नगरेसम्म विकास सम्भव छैन भनेर भन्दै गर्दा पेसामा आउनु गलत हो मैले भन्न खोजेकै होइन। तर हाम्रा सम्भावनाहरू के के हुन्, यसका भोलि कहाँ कहाँ पुग्नुपर्छ र यसको लागि हामीले उत्पादन मात्रै गरेर बजार के छ, बजारबाट कसरी पैसा रिटर्न ल्याउने भन्ने ठुलो कुरो हो। उत्पादनलाई ठुलो कुरो म मान्दै मान्दिनँ। उत्पादन एउटा राम्रो व्यवस्थापन गर्न सक्यो भने मल्टिप्लाई गरेर जान सकिन्छ, तर मार्केटिङ मुख्य कुरो हो। आज तपाईँलाई म भन्छु, चितवन पोल्ट्रीको राजधानी भन्दै गर्दा चितवनमा कतिवटा हेचरी छन्? चितवनमा लेयर्सको हेचरी 75% चितवनमै छ, ब्रोइलरको हेचरी पनि भन्यो भने 50% चितवनमै छ। ठुला ठुला फिड इन्डस्ट्रीहरू यहाँ छन्। र तपाईँले अब मलाई भन्नु, कुन चाहिँ किसान आज प्रत्यक्ष कति पर्सेन्ट किसान चाहिँ प्रत्यक्ष हेचरीसँग कारोबार गर्नुहुन्छ र प्रत्यक्ष दाना फ्याक्ट्रीसँग कारोबार गर्नुहुन्छ? एउटा किसान भएर एउटा अन्नदाता रोजगारदाता हुँदै गर्दा कतिवटा इन्डस्ट्री चलाउनु पर्ने?
होइन, तपाईँहरूले किन ह्याचरीसँग कारोबार गर्नुहुन्न, सप्लायरसँग बिचौलियासँग कारोबार गर्नुपर्ने समस्या चाहिँ किन आयो तपाईँहरू मार्फत?
होइन, यस्तो हो, किसानको कुरा के हो भने किसान पनि दुई थरी, ठुला किसान, साना किसान, मझौला किसान हुन्छ। जो ठुला किसान छ उसले डाइरेक्ट हेचरीसँगै चल्ला बुक गर्छ, उसले दानाको फ्याक्ट्रीबाटै दाना मगाउँछ र आफैले मार्केटिङ गर्छ। सबै किसानहरूको कुरा एउटै हुन्छ भन्ने छैन। 500, 1000, 1500, 2000, 3000 कुखुरा पाल्नेहरू ह्याचरीसँग टच नहुन पनि सक्छ, बिचमा एउटा सप्लायर्सको खाँचो पनि हुनसक्छ। यो कुखुरामा मात्रै होइन, अन्य व्यवसायमा पनि हुन्छ। एउटा होलसेलर र खुद्रा मूल्यको कुरा अन्य व्यवसायमा पनि हुन्छ।
कुनै कुनै खातामा राख्ने होइन?
त्यो चाहिँ सप्लायर्सहरूले दाना पनि किसानहरूलाई पठाएका हुन्छन् भने सप्लायर्सले चाहिँ किसानको घरबाट अन्डा पनि किन्छ। स्थिति चाहिँ यो हो। अब वास्तवमा ह्याचरीसँग किन गएन त्रिलोचनजीले भनिराख्नु भएको छ, सङ्ख्यात्मक रूपमा उहाँले भनेको ठिक हो, ह्याचरी पनि छ, नभएको पनि होइन, ह्याचरी पनि धेरै सङ्ख्यामा छ, कुखुराको पाल्ने किसानहरू पनि बढिराखेका छन्। यति मात्रै होइन कि किसान कुखुरा पाल्ने किसानहरू चाहिँ सङ्ख्यात्मक रूपमा बढे तापनि वास्तवमा अहिले जनसङ्ख्या पनि वृद्धि छ, ठुला उद्योग धन्दाहरू बनिराखेका छन्, मानिसहरूको बस्ती पनि घनाबस्ती हुँदैछ, त्यो अन्डाको खपत गराउने मानिसहरूको सङ्ख्या पनि बढ्दैछ। त्यतातिर पनि कुरा गर्नु पर्यो। यहाँले डिमान्ड र सप्लाईको कुरा गर्नुभएको छ। डिमान्ड र सप्लाई हुनलाई बजारमा पनि माग नभएको त होइन नि त। अहिलेको समस्या के भने बजारमा अन्डाको माग छ, अन्डा कहीँ खेर गएको अनिलजी तपाईँले पनि देख्नु भएको छैन, मिडियाहरू यो सबैले चासो लिने विषय छ। अन्डा कुहिएर गएको पनि यहाँहरूले समाचार अहिलेसम्म प्रसारण गर्नुभएको छैन।
र उपभोक्ताले 15 रुपियाँ गोटा अन्डा किनेर खाइराखेको छ, किसानले 8 रुपियाँ पाएको छ।
होइन, यसअगाडि मूल्य पाएकै थिए किसानले, होइन?
समस्या त यो हो नि त।
यसअगाडि मूल्य पाएकै थिए, सप्लायर्सहरू पनि थिए, कारोबार पनि भइराखेका थियो, होइन? तर एकाएक चाहिँ यस्तो अवस्था किन आयो?
यस्तो यो एकाएक यस्तो अवस्था आउनुको पछाडि त तपाईँले भनेको कुरो मैले बुझेँ, किसानहरूलाई मात्रै मैले दोष दिन खोजेको होइन, किसानहरूलाई सचेत हुनुपर्छ, किसानहरू अब एक कदम अगाडि जानुपर्छ भन्न मात्रै खोजेको।
होइन, किसानलाई नै कारण देखाउने गर्दाखेरि
मैले किसानहरूलाई चाहिँ दोष देखाएर म आफू उम्किन खोजेको होइन। किसानहरू अब हामी एउटा चरणमा आइसक्यौँ, हामी उत्पादनको लेभलमा चाहिँ हामी सफल भइसक्यौँ, अब बजारमा हामी पुग्नुपर्छ र बजारमा कसरी जाने त्यसको तात्पर्य बजारीकरण आफ्नो पहुँचमा राख, आफैले भन्दा नि आफ्नो पहुँचमा हुनुपर्छ र आफ्नो ग्रिपमा हुनुपर्छ भन्ने कुरामा मैले अलिकति जोड्न चाहेँ।
बजारीकरण आफैले गर्नुपर्छ।
यहाँनिर आज चितवनमा हुँदै गर्दा कुनै पनि हेचरीले कुनै किसानसँग काम गर्दैन भनेर त्यो डिटेक्ट गरेको छैन, प्रत्यक्ष जान सक्छ। अहिलेको ग्लोबलाइजेसन हामी चितवन जस्तो जिल्लामा त्यो किसानहरू सचेत हुन जरुरी देखियो। बजारमा पुग्नको लागि कुनै 1000-1500 कुखुरा उत्पादन गरेर अन्डा उत्पादन गर्ने किसान सिधै बजारसम्म पुग्न सक्दैन गोविन्दजीले भनेको कुरामा म सहमत छु। तर हामी त मिल्न सक्छौँ, मिल्नुको विकल्प छैन। आज हामी सामूहिक रूपमा जानु पर्यो। आज हजार हजार पाल्ने 15 जनामा हामी 15,000 कुखुराको अन्डा भयो भने त हामी हप्तामा दुईचोटि बजार जान सक्छौँ। त्यो गर्दाखेरि कम्तीमा पनि 4 तह हुँदै पाँचौँ तहमा उपभोक्ताकहाँ पुग्ने ट्रेनलाई हामीले 3 तहमा झार्यौँ भने 2 तहको मार्जिन भनेको प्रति कार्टुन 100 रुपियाँको दरले पनि 200 रुपियाँ प्रति बाक्स अन्डा बचाउनु हो, रेट बचाउनु भनेको क्रेटमा 20 रुपियाँ अन्डा बचाउनु हो, 20-25 रुपियाँ अन्डाको रेट बढी पाउनु हो। हामी त्यतातिर खोजी गरौँ एउटा लागत कस्ट घटाउनको लागि। र भोलि हामीले परनिर्भर हुँदै गर्दा एउटा फिल्डले एउटा डिलरलाई दिने कमिसनको ठाउँमा हामी राम्रो रिलेसन राखौँ, हाम्रो आफ्नो पुँजी जति सक्छ त्यति 10,000 कुखुरा पाल्ने 5,000को बेनिफिट लिन नसक्ने हो, हामीसँग त 5,000 लगानी गर्न सक्ने छ भने हामी त्यही हैसियतमा काम गरौँ, हामी राम्रोसँग आफू त्यो बिचको मिडिएटरलाई घटाउँदै प्रत्यक्ष कारोबार गरौँ, त्यसले हाम्रो व्यवसायको लागि हित छ। र यो हाम्रो लेभलबाट मात्रै नहुन सक्छ, हामी उत्पादन गर्ने मान्छे बजारमा जाने कुराहरू छन् र केही कुराहरू हामीले राज्यसँग बारम्बार भनेका छौँ, राज्यले हामीलाई अलिकति सपोर्ट गर्नु पऱ्यो। हामी उत्पादन क्षेत्रमा आत्मनिर्भर भएको पेसा हो, हामी देशले डिमान्ड गरे अनुसार हामी सामान पुऱ्याउँछौँ।
अब अलिकति सप्लायर्सको कुरा गरौँ। सप्लायर्सलाई चाहिँ कुनै कुनै बेला यस्तो यस्तो परिस्थिति आयो भने बिचौलिया, दलाली भनेर त्यस्ता शब्दहरू पनि प्रयोग गर्ने गर्छौँ कि अप्ठ्यारो अवस्थामा। अप्ठ्यारो आएन भने चाहिँ सप्लायर्सले काम चल्छ, होइन? अब यो जो प्रवृत्ति देखिया छ बिचौलियाको, होइन, यो प्रवृत्ति चाहिँ के किसानहरूले सिर्जना गरे हो या तपाईँहरूले सिर्जना गरे हो या चाहिँ उहाँहरूले आफै सिर्जित गर्नुभयो?
म त सबभन्दा पहिला यो शब्दमा सहमत छैन, बिचौलिया र दलाल म भन्दिनँ, किनभने उहाँ पनि हाम्रो मिडिएटर हो।
त्यही त।
एउटा बिजनेसमा हेर्नुहोस्, एउटा सिक्काको जस्तो दुईवटा पाटा हुन्छ, त्यस्तो उत्पादन र विक्रेताको बिचको सहमति सहकार्य भएन भने बिजनेस चल्दैन। उहाँहरू पनि सप्लायर्स एउटा बिजनेस गर्नुभएको छ, तर त्यो बिजनेस गर्ने तहलाई कतिसम्म दिने, एउटा चाहिँ अन्न तथा उत्पादनकर्ताले कतिवटा बिजनेसलाई पाल्ने, कतिवटा कम्पनीलाई कसले निर्धारण गर्ने भन्ने कुरो मेजर कुरो हो।
त्यसको क्राइटेरिया कसले निर्धारण गर्ने हो?
त्यसो क्राइटेरिया निर्धारण गर्नुपर्ने त राज्यले हो। एउटा राज्यले एउटा किसानले उत्पादन गरिसकेको मूल्य राज्यले राखिदिन्थ्यो भने आज यो विवाद तपाईँहरूमा यो बहस गरेर बस्नुपर्ने अवस्था थिएन। राज्यले हाम्रो लागत मूल्य तोकिदिन्थ्यो र हाम्रो उत्पादनको मूल्य तोकिदिन्थ्यो, राज्यले एउटा निकायमा चाहिँ नियमन गर्थ्यो, कुरेसी दिन्थ्यो। त्यो अवस्था त रहेन नि त। त्यो अवस्था नरहँदै गर्दा
होइन, किसानले गर्ने एउटा प्रश्न क्या, उत्पादक नेपाल अन्डा उत्पादक सङ्घको काम के, क्षेत्राधिकार के, अन्डाको मूल्य घटेछ बढेछ, होइन, घाटा भइरहेछ नाफा भइरहेछ, त्यसलाई सन्तुलनमा राख्ने काम हो कि होइन, कि राजनीति मात्रै गर्ने हो सङ्घमा बसेर, होइन, कि आफूले मात्रै चाहिँ आफ्नो व्यवसायलाई अगाडि मात्रै बढाउने हो, अरूलाई हेर्ने होइन? यी प्रश्नहरू चाहिँ किसान, आम किसानहरूले गरिराखेको सन्दर्भ छ क्या अहिले।
एकदम समय सान्दर्भिक प्रश्न गर्नुभएको छ। यो कुरो म किसानसँग चिर्न चाहन्छु। वास्तवमा अन्डा उत्पादक सङ्घको काम कर्तव्य के र अन्डा सङ्घमा बसेर आफ्नो व्यवसाय बढाउने मात्रै हो वा किसानको राहतको लागि काम गर्ने भने एकदम जेन्युन प्रश्न सोध्नुभएको छ, यसको लागि धन्यवाद। वास्तवमा अन्डा उत्पादक सङ्घको काम भनेको नीति र पोलिसीमा चाहिँ राज्यसँग लबिङ गर्ने र के के राज्य पोलिसी नीति कानुनमा चाहिँ सहज गरिदियो भने हाम्रो व्यवसाय सस्टेन हुन्छ, हामी किसानहरूलाई राहत मिल्छ र कस्ता कस्ता हाम्रा अन्य हामी कम्पिटेटिभ बजारसँग सहयोग गर्न हामीले के के कुराहरू राज्यसँग पाउनुपर्छ, एउटा माग मुख्य काम त्यो हो। त्यस पछाडि हामी सङ्गठित हुँदै किसानहरूलाई नयाँ नयाँ टेक्नोलोजी र प्रविधिको बारेमा जानकारी गराउने र बजारको अवस्था के छ र मार्केटमा चाहिँ विभिन्न चरणमा आउने रोगका अवस्थाहरू के छन् व्यवसायको साथमा सुसूचित गर्ने नै हो। राजनीति गर्ने भन्दै गर्दा हामी पनि एउटा किसान सानो 2-4 हजार कुखुराबाट पाल्न सुरु, 200-400 कुखुराबाट पाल्न सुरु गर्दै आज यो ठाउँमा आउँदाखेरि आफ्नो व्यवसायलाई चटक्कै छोडेर 12-18 घन्टा यो पेसाको लागि हामीलाई हामी न यो संस्थाबाट भत्ता त टिएडिएफ हामी होइन, त्यो नबिर्सिकन हामीले हामी एउटा जुन लेभलबाट माथि आयौँ त्यो लेभलबाट हामी सबै साना किसानलाई ल्याउनुपर्छ र व्यवसायलाई मर्यादित र व्यवस्थित गर्नुपर्छ भन्ने नै मुख्य उद्देश्य हो, न कि यहाँ राजनीतिको प्रसङ्गै जोड्नु बेकार छ।
होइन, आफ्नो धरातललाई भुल्नु भएन। गोविन्दजी, तपाईँहरूले केही दिन अगाडि अन्डा उत्पादक सङ्घको कार्यकक्षमा, उहाँको कार्यकक्षमा ताल लगाउनु भयो, होइन, दानाको कार्यकक्षमा पनि ताल लगाउनु भयो।
त्यो ताला पनि खोलियो। अब समस्याको समाधान भएको हो त?
होइन होइन अनिलजी, यो मैले थोरै अगाडिको स्मरण गराउन चाहन्छु। यो पश्चिम चितवनमा अब त अति नै भयो भनेर अब अन्डा उत्पादक सङ्घले एउटा रेट कायम गर्छ, रेट निर्धारण गरेर म्यासेज सिस्टम छ, किसान साथीहरू सबैलाई थाहा पनि छ र हाम्रो टेलिभिजन हेर्ने श्रोताहरूलाई पनि थाहा होला, जो किसान हुनुहुन्छ, कुखुरा पालक किसान, उहाँहरूले म्यासेज फाल्नुहुन्छ एउटा रेटको। म अगाडिको त्यो बेलाको रेट 260मा उहाँकै लास्टमा प्रेसिडेन्ट त्रिलोचन कणेल भनेर लेखिएको म्यासेज आउँछ, अन्डाको मूल्य 260।
त्यो बेलाको रेट कति थियो?
र सप्लायर्सले के गर्यो भने 230मा घरबाट अन्डा उठायो, सबै सप्लायर्सहरूले 30-25 हुन थाल्यो। र अब उहाँहरूसँग हामीले पटक पटक छलफल पनि गर्ने प्रयास गऱ्यौँ र छलफल पनि भयो, तर त्यसले किन यस्तो भयो भन्दा उहाँहरूसँग उचित जवाब थिएन। र हामी पश्चिम चितवनका किसानहरू भेला भएर कृषकहरूको भेला माघ 16 गते हामीले किसानहरूको भेला एउटा बोलायौँ। हामी सबै केही साथीहरू जम्मा भएर एउटा भेला बोलाएपछि त्यहाँ चाहिँ सबै लगभग 150-200 जना किसानहरू हुनुहुन्थ्यो र त्यहाँबाट हामीले चाहिँ एउटा पश्चिम चितवन अन्डा उत्पादक किसान सङ्घ भनेर एउटा संस्था जन्माउने जमर्को गऱ्यौँ र त्यहाँ किसानहरूबाट उठेका आवाजहरूलाई अब हामी अन्डा उत्पादकसँग छलफलबाट, डायलगबाट चाहिँ कुरा अगाडि बढाउनुपर्छ भनेर हामी त्यहाँ उहाँहरूसँग छलफल गर्न आयौँ। र त्यसभन्दा अगाडि उहाँहरूलाई पनि बोलाइएको थियो र छलफल पनि प्रतिनिधि रूपमा त्रिलोचनजी त जानुभएको थिएन, उहाँले प्रतिनिधि पठाउनु भएको थियो, प्रतिनिधिमूलक तरिकाले छलफल भइरहेको थियो र छलफल भइसकेपछि पनि उचित निकास आउन नसकेपछि उहाँहरूसँग बसेर चाहिँ डायलग गर्ने भनेर किसानहरू र हामी उहाँहरूले छलफलमा हामीलाई बोलाउनु भयो। र त्यहाँ बोलाइसकेपछि एउटा पक्ष यो दाना वितरक सङ्घ र सप्लायर्सहरू सबैले त्यो बैठकै बहिष्कार गर्नुभयो र बैठकै बहिष्कार गरिसकेपछि उहाँले हामीलाई त्यो 260 दिलाउन सक्नु भएन। उहाँहरूले कायम गरे, उहाँहरूले मोनिटरिङ गर्ने, सप्लायरसँग समन्वय गर्ने, किसानलाई 260 बनाउने र त्यसको कार्यान्वयन मूल्य निर्धारण गरिसकेपछि कार्यान्वयन गर्ने जिम्मा त नेपाल अन्डा उत्पादक किसान सङ्घको, नेपाल अन्डा उत्पादक सङ्घको केन्द्रीय कार्यालय छ यहाँ।
मूल्य निर्धारण गर्ने भनौँ।
त्यो सङ्घले 260मा कारोबार नभएपछि त किसानले भन्ने कहाँ, हामीले सप्लायर्सले भन्ने कुरा पनि भन्यौँ र हाम्रो किसानहरूको नेता लिडरसिप भनेको त त्रिलोचनजी हो नि त अहिलेको। उहाँलाई हामीले भन्दाखेरि उहाँले एउटा डिसिसन दिनु नसकेपछि हामीले उहाँको कार्यालय र दाना वितरक सङ्घको चितवन नवलपुर दाना वितरक सङ्घको कार्यालयमा तालाबन्दी गरेका हौँ। त्यसपछि मात्रै प्रेसर भएर रोयल सेन्चुरीमा एकचोटि बैठक बस्यौँ र त्यहाँ बैठक पनि हामी डायलगबाटै कुरालाई अगाडि बढाउने भनेर प्रयास भयो र त्यहाँ बैठक बसेपछि फेरि हामीले यो ग्लोबल होटेलमा बैठक बसेर 15 रुपियाँसम्म बढाउन सफल भयौँ। 15 भनेको ठुलो कुरा होइन, हामीले रोक्नलाई चाहिँ घट्ने कुरालाई रोक्ने काम गऱ्यौँ र मात्र 15 भए पनि हामीले त्यो अब यो होइन कि किसानको आन्दोलन जारी छ र किसानले 15 बढाएर केही सुख हुनेवाला छैन।
त्यो वार्तामा तपाईँ सहभागी हुनुहुन्थ्यो, नेतृत्वकर्ता तपाईँ भइसकेको हिसाबले अब वार्तामा के के सहमति जुट्यो र त्यो वार्ता चाहिँ सकिएर लगभग लगभग साम्य भयो स्थिति?
होइन, स्थिति साम्य भएको छैन। के साथीहरूलाई के उहाँहरूले हप्ता 10 दिनको समय माग्नु भएको थियो, फेरि मोनिटरिङ गर्छौँ र फेरि अन्डाको मूल्य बढाउँछौँ भनेर। आज 8-9 दिन भइसकेको छ। अब फेरि हामी अन्डा सङ्घको केन्द्रीय कार्यालयमा भोलिबाटै हाम्रो के अनुगमनको कुराहरू किसानको तर्फबाट पनि हामी सप्लायर्सलाई अनुगमन गर्दैछौँ र उहाँहरूसँग हामी के भयो त अब हप्ता 10 दिनमा के भयो बजार भनेर त्यो पनि हामी आउँदैछौँ।
त्यो विषयमा अलिक पछि कुराकानी गरौँला।
र के भयो भने त्यो बेलामा जसरी छलफल भयो त्यो बेलामा भएका सहमतिहरू अहिले अन्डाको मूल्य 15 रुपियाँ प्रति क्रेट बढाउने, तर त्यो पनि उचित त छैन। उहाँहरूले 260 निर्धारण गर्नुभयो, 245 रुपियाँमा अहिले कारोबार भइराखेको छ। उहाँ अन्डाको लागत मूल्य त्रिलोचनजीलाई नै सोध्नुहोस्, उहाँले 290 300 पर्छ अहिले किसानको घरमा, लागत मूल्य नै त्यति छ भन्नुहुन्छ। सोझै किसान प्रति क्रेट 50-60 रुपियाँ घाटामा छ। त्यति गर्दा नै हामी बढायौँ, 15 रुपियाँ बढ्यो भनेर किसानहरू ढुक्क भएको अवस्था छैन। पूर्व चितवनका, पश्चिम चितवनका, विशेष गरी यहाँका किसानहरू चाहिँ अब कसरी जाने भनेर हामी आन्तरिक छलफलमा पनि छौँ र वास्तवमा अन्डाको उचित मूल्य नआएसम्म किसानको आन्दोलन जारी हुन्छ।
त्रिलोचनजी, एउटा भ्रम जस्तो पनि के थियो भने साना किसानहरूलाई चाहिँ ठुला जो व्यवसायीहरू छन्, फर्महरू छन्, तिनीहरूले गर्दाखेरि चाहिँ अलिकति समस्या सिर्जना भयो कि होइन, उनीहरूले आफै मूल्य निर्धारण गरिदियो कि तपाईँहरूको मूल्य लागू नभएको कारण पो त्यो हो कि भन्ने खालको चाहिँ भ्रम पनि थियो। खास त्यो भ्रम नै हो कि त्यसमा केही सत्यता छ कि के छ?
यो वास्तवमा भ्रम होइन, यथार्थ के हो भने अन्डा उत्पादक सङ्घले एउटा किसानहरूको समर्थन मूल्य तोक्छ।
यदि अन्डा उत्पादक सङ्घले तोकेन भने सबलाई के बेसलाइनलाई के मान्ने? तर हामीसँग एउटा कानुनी के छ कठिनाइ के छ भने हामी अन्डाको मूल्य तोक्छौँ र अन्डा उत्पादक सङ्घ भनेको नन प्रफिटेबल संस्था हो, उसले खरिद बिक्री गर्न पाउँदैन। तर यसको नियमन गरिदिने निकाय हामीसँग छैन। नियमन गर्न हामीलाई हामी एउटा समझदारी नैतिक रूपमा चाहिँ हामी दबाब गर्न सक्छौँ, कानुनी रूपमा हामीसँग केही पनि त्यो अधिकार छैन।
मै पछाडि एउटा समझदारी जस्तो कायम हुने।
हामी किनकि नन प्रफिटेबल संस्था हो, हामी सामाजिक रूपमा किसानहरूलाई सङ्गठित गर्दै सुसूचित गर्दै बजारका अवसर चुनौतीहरू र थ्रेटहरू के छन् ती कुराहरूमा गर्ने र राज्यसँग हामीले व्यवसायलाई प्रवर्धन गर्नको लागि पोलिसीमा के कुराहरू चाहिन्छन् माग गर्ने हाम्रो संस्थाको मोटो हो। त्यति गर्दै गर्दा यसलाई हामीले पटक पटक भन्यौँ, उहाँले भनेको कुरो एकदम सही कुरो गर्नुभएको छ। एउटा किसानको आज अन्डाको उत्पादन मूल्य लागत मूल्य भनेको अहिलेको परिवेशमा भन्ने हो भने 10 रुपियाँ गोटा यदि किसानले अन्डा मूल्य पाउँदैन, त्यो भनेको 300 रुपियाँ रेट पाउँदैन भने किसान आज सर्भाइभ हुन सक्दैन, किनकि दानाको मूल्यले चरम सीमा आएको छ। आज म यो पेसामा 25 वर्ष लाग्दै गर्दा मैले यति महँगी अहिलेसम्म खेपेको थिइनँ, न जबकि नेपालमा अघोषित नाकाबन्दी भयो त्यति बेला पनि दानाको मूल्य यत्रो महँगो थिएन। आज यति सहज अवस्थामा पनि दानाको मूल्य त्यत्रो छ, किसानको अन्डाको मूल्य त्यति घटिरहँदा एउटा किसानले साँच्ची नै एउटा अन्डा उत्पादन गरे बापत, यो राज्यमा पेसा गरे बापत, रोजगार दिए बापत 2 रुपियाँको चाहिँ प्रति अन्डा चाहिँ दण्डनीय हुनुपर्ने अवस्थाको सिर्जना भएको छ। यो कसले घचघचाउने भन्ने किसान साथीहरूले जुन एउटा पीडाका साथ एउटा भेला गर्नुभयो, हाम्रो कार्यालयमा आउनुभयो, हामीसँग डाइलेग गर्नुभयो र हाम्रो कार्यालयमा ताला लगाउनु भयो, त्यसमा म एकदमै उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। ताला लगाएर एउटा समस्याको समाधान उहाँहरूले खोज्नु भयो, उहाँले मलाई ठुलो सपोर्ट गर्नु, उहाँहरू मेरो ऊर्जा हो, त्यसमा मेरो केही पनि विमत छैन। यदि कुरो गर्दै गर्दा यो कसले गरिदिनु पर्थ्यो भन्ने कुरामा पुग्नुपर्छ भने हामीले यसभन्दा अगाडि पनि पटक पटक हामीले राष्ट्रिय दैनिकमा अन्डाको उपभोक्ता मूल्य निकाल्छौँ। समय परिचय किसानले मूल्य पाएको आधारमा, बजारमा अन्डा पठाएको आधारमा उत्पादन गर्ने किसान, बजारमा पठाउने पनि किसान, र त्यो अन्डा चाहिँ सबै त्यो बिचमा राखेका ट्रेडिङ इन्डस्ट्रीहरूलाई चलाउँदै गर्दा उपभोक्ताले यति खान पाउँछ, यति इन्डस्ट्रीले यहाँभन्दा बढी मार्जिन खान पाउँदैन, यो चाहिँ यहाँभन्दा बढी गऱ्यो भने कालाबजारी हो भनेर चाहिँ हामीले राष्ट्र दैनिकमा निकाल्दै गर्दा त्यसलाई राज्यले नियमन गर्नुपर्छ। हामीले बार बार भनेका छौँ।
होइन, राज्यसँग घचघचाउने काम कसको हो?
नेपाल अन्डा उत्पादन म त्यहीँनिर पुग्ला, राज्यलाई घचघचाउनेको काम र यसलाई कार्यान्वयन गराउनको लागि पहल गर्ने काम नेपाल अन्डा उत्पादक सङ्घको हो। हामीले पटक पटक जिल्ला प्रशासन कार्यालय, म जिल्ला मात्रै बसेर भन्न चाहन्न, मैले मन्त्रालयसँग, केन्द्रीय मन्त्रालय, सङ्घीय मन्त्रालय सबै ठाउँमा गएर यो कुराहरू घचघचाएका छौँ, हामीले डकुमेन्ट दिएका छौँ। एउटा उत्पादन र उपभोक्ताको बिचको ग्याप धेरै भयो, बिचमा कालाबजारी भएको छ, तपाईँहरू ठुला ठुला चिज कुरा गर्नुहुन्छ, यसको अनुगमन गरिदिनुहोस्, हामीलाई मूल्य राख्नबाट बाध्य नबनाउनुहोस्, तपाईँहरूले मूल्य राखिदिनुहोस्, हामीले त्यसमा उत्पादन गरेको मूल्य दिन तयार छौँ, उपभोक्ता नठगिउन् भनेर हामीले हामीलाई बचाऊ भनेका छैनौँ, उपभोक्ता नठग भनेर हामी उत्तरदायी भएर उपभोक्ताप्रति उत्तरदायी भएर भनिरहेको अवस्थामा राज्यले गरेको छैन। जुन उहाँहरूले ल्याउनु भयो त्यस दिन उहाँहरूले मैले सुन्नुमा आयो सिडिओ कार्यालयमा गएर पनि विज्ञप्ति दिनुभयो अरे, सिडिओ कार्यालयलाई पनि घचघचाउनु भयो अरे। मैले त देशैभरि नेपालका हरेक मन्त्री मैले अध्यक्ष भइसकेपछि तिनचोटि तिनै तहका सरकारलाई मैले चाहिँ घचघचाएर केन्द्रीय सरकार, सङ्घीय सरकार यस्तै, तर रिजल्ट नआउँदासम्म केही पनि अर्थ हुँदैन।
प्रगति के भयो त? प्रगति के भयो?
हामीले भनेका छौँ गर्दैछु, यो छु उसो गर्नको नाममा अहिले पछिल्लो गएर यो अहिलेको आर्थिक नयाँ आर्थिक वर्ष आइसकेपछि त उल्टो रिजल्ट। यसभन्दा अगाडि दानाजन्य पदार्थहरू इन्डियाबाट ल्याउँदै गर्दा 1.6मा चाहिँ भन्सार गरेर लाग्थ्यो, अहिले गर्दा 5% वृद्धि गरियो, त्यसको रिजल्ट दानाको मूल्य बढ्यो। भनेपछि यसलाई घचघचाउनु पर्ने, अन्डा सङ्घले गर्नुपर्ने काममा कुनै कम्प्रोमाइज गरेको छैन। हामी अन्डा उत्पादक सङ्घ महासङ्घसँग नै आबद्ध छौँ, महासङ्घको सचिव पनि हो म। हामी महासङ्घबाट डेलिगेसन गएका छौँ, अन्डा उत्पादक सङ्घको नेतृत्वमा डेलिगेसन गएका छौँ। हरेकचोटि यहाँ राज्यले हामीलाई सपोर्ट गरेको छैन। भन्दा चाहिँ समृद्ध नेपाल सुखी नेपालीको नारा लिएको छ। जबसम्म कृषिलाई औद्योगिकरण गर्न सकिँदैन, किसानले उत्पादन गरेका चिजहरू बजारमा उचित मूल्यमा लाँदैन, किसानले उत्पादन गरेका जहाँ उत्पादन गर्यो त्यहीँ फाल्नुपर्ने, लागत मूल्यभन्दा तल बेच्न आइसकेपछि भोलि हाम्रो व्यवसाय कहाँ पुग्ने भन्ने कुरो चाहिँ मेजर हो। अब चितवनका किसानहरू एउटा राजधानी भएको नाताले चितवनको जनताले सबै खाले आन्दोलनमा सपोर्ट गरेका होइन।
होइन, राजधानीमै समस्या सिर्जना भयो भने अन्य क्षेत्रमा के होला, कस्तो होला स्थिति?
राजधानी भन्दै गर्दा पनि चितवनले हरेक आन्दोलनमा चाहे राजनीतिक परिवर्तन गरोस् चाहे व्यावसायिक परिवर्तन गरोस् हरेक क्षेत्रमा लिड गरेको छ। पश्चिम चितवनका साथीहरूले जुन किसिमको काम गर्नुभयो त्यो चाहिँ सराहनीय छ। यसरी यो चितवनले मात्रै गरेर हुन्न, यो केन्द्रीय कार्यालय चितवनको मात्रै कार्य समिति होइन नि, यो देशभरिको नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कुखुरा पाल्ने किसानहरूको नेतृत्व गर्ने संस्था हो, सबै ठाउँबाट उठ्नुपर्छ। हिजो कुनै बेला थियो 80% उत्पादन पोल्ट्रीको चितवनमा हुन्थ्यो, आज त्यो घटेर 50% छ। अन्य बाहिर आज तपाईँले दाङमा गएर हेर्नुभयो 5 नम्बर प्रदेशमा भने 16 लाख कुखुरा छ। आज तपाईँको झापा सुनसरी मोरङमा गएर कुखुरा हेर्नुभयो भने त्यहाँ 13 लाख कुखुरा पैसा छ। काठमाडौँ भक्तपुर नुवाकोटमा त्यत्तिकै वृद्धि भएको छ, स्याङ्जामा त्यत्तिकै छ।
त्रिलोचनजी, अन्डा उत्पादक सङ्घभित्र कुनै अदृश्य शक्ति छ, त्यसले चाहिँ कन्ट्रोल गरिरहेछ तपाईँलाई भन्ने पनि छ क्या बाहिर, हो?
त्यस प्लिज यो भ्रम चाहिँ पटक्कै होइन, हामी एकदमै सहकार्य गरेर गएका छौँ। मैले अघि नै पनि सुरुमा पनि भनेको छु र अहिले पनि म त्यही शब्द दोहोऱ्याएर भन्न सक्छु, हामी एउटा उत्पादनमा सफल भइसक्यौँ, अब बजारीकरणमा जुटौँ। कसैलाई दोष लगाउनुभन्दा पनि हामीतिर के हामी कहाँनिर चुक्यौँ।
होइन, यसअगाडि तपाईँहरूले तोकेको मूल्य लागू भइरहेको थियो भने यो बिचमा लागू नहुनुको कारण त त्यो पनि हुनसक्छ नि।
यस्तो त्यसमा हामीले गरेकै पनि हुभौ कहिले पनि लाग्दैन।
कसरी बुझ्ने यसलाई?
एउटा हामीले दिने भनेको समर्थन मूल्य हो। अन्डा जस्तो नन पेरिसेबल चिजमा कहिलेकाहीँ तलमाथि हुन्छ, तर अहिलेको रेसियो भनेको अघि नै उहाँहरूले अन्डा उत्पादक सङ्घको कार्यालयमा चाहिँ सङ्घको इस्यु लिँदै गर्दा किन चितवन नवलपुर दाना वितरक सङ्घमा गएर चापी लगाउनु भयो, प्रश्न त्यहाँनिर छ। हाम्रो एउटा मूल्य निर्धारण गर्ने कमिटी एउटा ट्रेन छ जसले हाम्रो अन्डालाई बजारसम्म पुर्याइन्छ। ती साथीहरू चितवन नवलपुर दाना वितरक सङ्घमा आबद्ध हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ हामीले जुन मिटिङमा कल गरेर अधिकांश चितवनबाट बसेर हेर्ने हो भने 80% मार्केटिङ त्यही संस्थाभित्र बस्ने साथीहरूले गरेर किसानहरूलाई चाहिँ अलिकति अप्ठ्यारो स्थितिमा पार्न खोजेको सिनारियो देखियो। त्यो यथार्थ हो, उहाँहरूले घचघचाउनु हो। त्यही दिनदेखि त्यो समिति हामीले विघटन गऱ्यौँ। त्यो समितिलाई विघटन गरिसकेपछि हामी अहिले अस्तिको जुन भेलाबाट रिजल्ट के आयो, त्यसको के भएर समाधान भयो भनेर तपाईँले गोविन्दजीलाई प्रश्न सोध्दै हुनुहुन्थ्यो, त्यसको जवाब म तपाईँलाई दिन चाहन्छु। त्यसमा धेरै कुराहरू उपलब्धि भएको छ, हामी बसिसक्यौँ। त्यसपछि हामीले देशभरिको क्षेत्र, वर्ग, भेग र पोल्ट्रीका साइज सानादेखि लिएर ठुलासम्म क्षेत्रगत रूपमा सबैलाई प्रतिनिधित्व हुने गरी एउटा मूल्य निर्धारण कमिटी गठन गर्ने, अन्डा सङ्घको बडीलाई चाहिँ अलिकति फराकिलो दायरामा लिएर जाने, यसमा केही मनोनित गर्ने ठाउँहरू छन्, त्यसमा बिग हाउसेसहरू जसलाई हिजो दोष लगाइयो, दोषको लागि दोषलाई उहाँलाई समन्वय गर्न पनि पर्यो र उहाँसँग सहकार्य गर्नु। आज जसले आज लाख कुखुरा पाल्नमा हिजो 200 र 300 कुखुरा पाल्न सुरु गर्नुभएको हो, इतिहास हेऱ्यो भने सबैको त्यहीबाट देखिन्छ। आज जसले 5 लाख कुखुरा पालेर भन्नुभएको छ, पोल्ट्रीको सम्राट भनेर हिँड्नुभएको छ, उहाँको इतिहास हेऱ्यो भने सानोबाटै सुरु गरेको इतिहास पाइन्छ। त्यसैले उहाँहरूलाई नि यो टिमभित्र लिएर आउनुपर्छ। आज नारा लाउनको लागि नारा लाएर विरोधको लागि विरोध गरेर हुँदैन भन्ने खालको चाहिँ हामीले निष्कर्ष निकाल्यौँ। त्यसै अन्तर्गत चाहिँ हामीले त्यस पश्चात अस्ति बसेर हामीले एउटा मनोनयन गर्नुपर्ने केही थिए। नेपाल अन्डा उत्पादक सङ्घको कार्य समितिमा 10-11 जनालाई चाहिँ हामीले क्षेत्रगत हामीले पूर्वबाट सुनसरीबाट ल्याएका छौँ, मोरङबाट ल्याएका छौँ, दाङबाट ल्याएका छौँ, स्याङ्जाबाट ल्याएका छौँ, अब काठमाडौँ भक्तपुरलाई हेर्ने गरी चाहिँ ललितपुरबाट ल्याएका छौँ, चितवनमा पनि छुटेका साना किसानबाट जो 1000-1500 नयाँ जोस र जाँगरका साथ किसानहरू आउनुभएको छ उहाँहरूलाई पनि समेट्ने गरी हामी एउटा कार्य समितिलाई चाहिँ त्यो सबैले हामीले चाहिँ त्यसलाई एउटा विस्तार गरिसकेका छौँ र हाम्रो सायद आज शनिबार त्यो पत्रमा मैले हिजो सही गरेको छु, भोलिसम्म ती मनोनित भएका साथीहरूका पत्र पुग्छ गरिराखेको छु।
सर्वमान्य हुने गरी तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। अब यो दानाको विषयमा हुन त यो चाहिँ सबैलाई अवगत भएकै विषय होला, दानाको मूल्य बढ्यो भन्ने कुरा तपाईँले समग्रमा कुरा पनि गर्नुभएको थियो होइन। मकैको मूल्य र भटमासको मूल्यले गर्दाखेरि चाहिँ समस्या सिर्जना भयो भन्ने कुरा, आयात चाहिँ बढी गर्नुपर्ने भएको अथवा त्यो आयात गर्दाखेरि चाहिँ मकैको मूल्य बढी भएको कारणले गर्दाखेरि समस्या सिर्जना भयो दानामा?
अब दानाको अर्थात् अब तपाईँले संस्थागतै रूपमा सोद्धा त दानाको मोनिटरिङ गर्ने संस्था भन्छ नेपाल दाना उद्योग सङ्घ भन्ने छ र त्यसको केन्द्रीय कार्यालय काठमाडौँमा छ र यहाँ जिल्ला कार्यालय हामीसँगै एउटा अफिसमा बस्छौँ।
होइन, सामान्य तपाईँ चाहिँ अध्यक्ष
सामान्य तर तपाईँले बुझ्दा म एउटा किसिमले मैले संस्थागत रूपमा व्यक्तिगत रूपमा भन्दा म दाना व्यवसायी पनि हुँ। म यही सेक्टरमा लागेको पछि भन्दा म दानाको व्यवसाय गर्छु, अन्डा उत्पादन गर्छु र अन्डा राख्ने क्रेट उत्पादन गर्दै गर्दा म यसमा केही जानेको
भनेपछि तपाईँलाई केही समस्या रहन्छ होइन?
म जसले जति धेरै काम गर्छ त्यो हजुरले भने जस्तै जसले
बजार पनि छ, दाना पनि छ, कुखुरा पनि छ होइन? त्यही भएर त्यति गम्भीर हुनुपर्ने आवश्यकता नै भएन तपाईँलाई।
त्यो तपाईँको बुझाइ हो, तर जसले जति भारी बोक्छ त्यो भारीको बोझ उसैलाई हुन्छ। सिङलाई भैँसीलाई सिङको बोझ हुन्छ भने हात्तीलाई सोँडको बोझ हुन्छ।
होइन, किसानहरूलाई आह्वान गर्नुपर्ने होइन तपाईँले अध्यक्ष भइसके पछाडि किसानहरू आउनुपर्ने हो।
मैले तपाईँलाई त्यही कुरामा भन्दैछु, जसरी अहिले दानाको मूल्य किन बढ्यो भन्नुहुन्छ भने आज नेपाल कृषि प्रधान देश हुँदै गर्दा नेपालमा मकै कति उत्पादन भएको छ, हामी मकै कति आयात गर्छौँ, 17 अरबको मकै हामीले मकै आयात गर्छौँ यस वर्ष। यो राज्यले सोच्नुपर्ने कि नपर्ने? यी खाली जमिनहरूलाई खण्डित हुँदै दिने कि बाँझो जग्गा राख्नेलाई चाहिँ दण्डित गर्नुपर्ने? आज सबै हामी एउटा अन्डा र मासु दुधमा चाहिँ आत्मनिर्भर हुँदै गर्दा मकैमा आत्मनिर्भर गराउनको लागि एउटा सेक्टरलाई एक्टिभ राज्यले गराउनु पर्ने कि नपर्ने, त्यो कुरा हामीले घचघचाएका छौँ। यसभन्दा एक महिना अगाडि पनि दाङमा पोल्ट्री एउटा चाहिँ एक्सपो हुँदै गर्दा हामी त्यहाँ पुगेका थियौँ, कृषि मन्त्रीसँग जोरदारसँग राख्यौँ। दाङमै अहिले राज्यले भनेको छ मेज मिसन भनेर चाहिँ घोषणा गरेको छ, 1 बिघा जग्गामा मकै लगाएर देखाउन सकेको छैन। यस्ता जमिन भटमास त्यही किसिमले लगाउनुहोस् भनेको छ। हामीले के ग्यारेन्टेड गरेको छौँ, नेपाल सरकारले मकै उत्पादन गर्न चाहिँ प्रोत्साहन गरोस् र राज्यले मूल्य राखोस्, त्यो किन्ने मकै किन्ने ग्यारेन्टी हामी लिन्छौँ। अग्रिम उत्पादनमा लगानी के गर्नुपर्छ, पोल्ट्री सेटले जिम्मा लिन्छ। हामीले प्रधानमन्त्री कार्यालयमा गर्छौँ, कृषि मन्त्रालयमा छौँ, पशु विभागमा गएर भनेको छौँ, चितवनमै छ।
अब मकै अनुसन्धान विकास केन्द्र पनि चितवनमै छ फेरि, होइन?
हामीले सबै कुरा भनेका छौँ, तर सबै कुरा एउटा किसानको लेभलबाट गर्न, किसानको संस्थाले गर्ने कुरा होइन। राज्यलाई हामीले सम्भावना दिएका छौँ। हाम्रो अन्डा उत्पादन गरेर कसैले ग्यारेन्टी ल्याएको छैन, राज्यले मकै उत्पादन त्यो खपत गर्ने ग्यारेन्टी हामीले लिन्छौँ भनेका छौँ। राज्यले काम गरिरहेको अवस्था छैन।
गोविन्दजी, अब तपाईँले हेरिरहनु भएको छ अध्यक्षज्यूलाई, कतिको चित्त बुझ्यो उहाँको कुरा?
होइन, उहाँको कुरा चाहिँ के छ भने डाइनामिक खालको छ। अब उहाँको चाहिँ अब उहाँ एजुकेटेड व्यक्ति पनि हुनुहुन्छ, सबै कुरा बुझ्नु भएको छ। अब उहाँले भनेका कुराहरू केही हदसम्म ठिक छन्, सुन्दा हो जस्तो पनि लाग्नेछ, तर वास्तवमा यथार्थ अहिले यो होइन।
सुन्दा चाहिँ आनन्द लाग्छ होइन?
अब यथार्थ चाहिँ हो उहाँले लङ टर्मको कुरा, राज्यको कुरा, ल आन्दोलनै गरौँ न त, राज्यलाई घचघचाउन तपाईँहरूले 1 वर्ष 1.5 वर्ष 2 वर्ष कति भयो तपाईँहरू राज्य भट्टा जानुभएको छ, कुरा सुनेनन् भने ल हिँड्नुहोस्, चक्का जाम गर्न हिँड्नु हो कि के गर्न हिँड्नुपर्छ, हामी जाम। तपाईँहरूले सरल तरिकाले जानुभयो, राज्यले सुनेन। अब किसानलाई आह्वान गर्नुहोस्, तपाईँ किसानको अन्डा उत्पादक सङ्घ त किसानको लिडरसिप गर्ने संस्था हो नि, किसानलाई आह्वान गर्नु न, हामी किसान एकजुट भएर लिएर आउँछौँ। राज्यलाई सबै कुरा चाहिँ आन्दोलनबाट, किसान आन्दोलन अगाडि बढ्यो भने त्यो आन्दोलनबाट एउटा निष्कर्ष निक्लिन्छ। तपाईँहरूले आन्दोलनको नेतृत्व गर्नुहोस्, अब हामी पछि लाग्छौँ। होइन भने अहिले यो धेरै कुराहरू मकै हो, 5% उहाँले भनेको कुरा हो, सत्यता छ त्यसमा। तर यो मात्रै होइन कि बिचमा अलिकति तपाईँले बिचौलिया भन्नुभयो, नाम बिचौलिया अथवा के कसैले के अदृश्य शक्ति जे भनौँ, सबै सप्लायर्स म भन्दिनँ, सबै सप्लायर्सलाई दोष पनि दिन हुन्न, किनभने हामीले उत्पादन गरेको अन्डा लाई पैसा पारिदिने काम सप्लायर्सले गर्छ।
त्यही म अदृश्य शक्ति भनौँ अथवा के भनौँ,
सप्लायर्सलाई हामी सबै गलत छन् पनि भन्दैन, तर केही सप्लायर्स यस्तो छन् कि उनीहरूले, तपाईँलाई म एउटा उदाहरण भन्छु, तपाईँ अन्डा किन्न जानुभयो, तपाईँ अन्डा किन्न जानुभएपछि एउटा पसलमा अन्डा माग्नुहुन्छ, तपाईँले लार्ज साइजको अन्डा, मिडियम साइजको अन्डा, ओ साइजको अन्डा, स्मल साइजको अन्डा दिनु भनेर तपाईँले पसललाई त भन्नुहुन्न, तपाईँले अन्डा मात्रै माग्नुहुन्छ।
कुन लाने भनेर नै सोध्दैन उसले।
तर अहिले सप्लायर्सहरूले के गरे, लार्ज, मिडियम, स्मल, ओ साइज भनेर विभिन्न नामाकरणमा अन्डालाई ग्रेडिङ गरिएको छ। र अन्डालाई ग्रेडिङ गर्ने किन? त्यसको रेट घटाउनको लागि। अहिले मिडियम अन्डा र लार्ज अन्डाकै 25 रुपियाँ फरक छ, डिफ्रेन्स छ प्रति क्रेटमा।
मूल्य पनि ग्रेडिङ हुन्छ हैन?
भनेपछि यो लाखौँ एमाउन्टमा जाँदाखेरि कति हुन्छ यो। अनि सप्लायर्सहरू जान्छन् तुलोले जोहेर चाहिँ अन्डा अहिले किसानको घरबाट डिजिटल काँटामा हालेर 7 क्रेट हाल्दाखेरि कति भयो, अलि घटेन भने अलि यो मिडियम भयो, यो स्मल भयो, यो ओ साइज भयो भनेर सप्लायर्सहरूले भन्छन्। जबकि जो उपभोक्ता अन्डा किनेर खान्छ उसले अहिलेसम्म अन्डा जोहेर लिएको थाहा पाउनु भएको छ? तपाईँले थाहा पाउनु भएको छैन। समस्या यहाँनिर छ, सप्लायर्सहरूले बिचबिचमा चलखेल गरिरहेछन्
उपभोक्ता र किसान चाहिँ मारमै पर्या हुन्थ्यो।
मारमै। वास्तवमा त्रिलोचनजीले जतिसुकै भाषा घुमाएर भने पनि, जतिसुकै डाइनामिक तरिकाले भने पनि अहिले किसान चाहिँ मारमा परेको अवस्था हो। त्यसमा केही सप्लायर्सहरूको बदमासी छ, केही बिग हाउसहरूको नि बदमासी छ। उनीहरूले मार्केटलाई चाहिँ आफ्नो पक्षमा पार्नको लागि अन्डाको मूल्य घटाएर पनि उनीहरूले कारोबार गरेको भएर हामीले त्यो समस्या पनि देखिरहेछौँ। र अन्डा उत्पादक सङ्घले त यसको नेतृत्वदायी भूमिका खेल्न पर्यो। हामीले उहाँहरूलाई त्यही भएर भनेको, हामीले उहाँहरूलाई घचघचाएको हो, उहाँहरूलाई तालाबन्दी गरे पनि, उहाँहरूलाई चाहिँ हामीले सङ्घर्षका कार्यक्रमहरू सुनाए पनि तपाईँहरू हो गर्ने ठाउँमा भएको किसानहरूले त कुखुराको बाट अन्डा निकाल्ने काम गरिरहेछ। त्यो अन्डालाई कस्तो गर्ने, किसानलाई जीवित गराउने र किसानको व्यवसायलाई सुनिश्चित गराउने काम तपाईँहरूले भूमिका खेल्नुहोस्। राज्यको ठाउँमा छ, राज्यले एउटा निर्धारण गर्नुपर्ने छ। राज्य नेपालको त नारा त धेरै आउँछन्, सबै कुरा नारा। अब तपाईँले यसभन्दा अगाडि पनि यहाँहरूकै कार्यक्रममा यता पूर्व चितवनतिरको चाहिँ डोजर लगाएको तरकारी खेतीमा पनि यहाँहरूले प्रसारण गर्नुभएको थियो होइन।
बन्दा
किसानहरू यो अवस्थाबाट गुज्रिरहेछ, राज्यले गर्छ गर्दैन, तर किसानहरू सबै एकजुट भएर लाग्नुपर्ने अवस्था हो।
सङ्गठित बनाउने कसले भन्ने प्रश्न होइन तपाईँको, नेतृत्व गर्ने कसले, आह्वान गर्ने कसले?
सङ्गठित बनाउने कसले? उहाँहरूले त्यसको। अब हामीले ल वास्तवमा भन्ने हो भने हामी 2-4 हजार कुखुरा पाल्ने किसानहरू मिलेर एउटा समूह पश्चिम चितवन अन्डा उत्पादक किसान समूह सङ्घ भनेर हामीले चाहिँ नामाकरण गऱ्यौँ। यो दर्ताको प्रोसेसमा पनि जाउँला। यस्तै पूर्वमा उठ्न पऱ्यो किसान साथीहरू, अन्य क्षेत्रमा पनि सबै किसान साथीहरू उठ्न पऱ्यो, किसानहरू पनि जागरुक हुन पऱ्यो। र ती सप्लायर्सहरू जसले बदमासी गरेछन् उसलाई बदमासी गरेका सप्लायर्सहरूलाई नङ्ग्याउने काम पनि किसानहरूले सुरुवात गर्छ। अब त्यसमा चाहिँ अन्डा उत्पादक सङ्घले पनि सहयोग गर्नु पर्यो। उहाँहरू के छ, बिग हाउसलाई पनि उहाँहरूले चिन्नु भएको छ, ठुला सप्लायर्सलाई पनि चिन्नु भएको छ, सबैले कुरा सबैसँग समदूरीको सम्बन्ध राख्न खोज्नु भएको छ कि।
होइन, समस्या जब आउँछ नि, समस्या जब आउँछ अनि सङ्गठित हुने, अनि फलानुले त्यो गरिदिएन, फलानुले त्यो गरेन, यो गरेन भनेर चाहिँ भन्दैमा त्यो तत्कालै समस्याको समाधान हुन्छ भनेको हुन्छ।
होइन, सङ्गठित भएर मात्रै होइन, त्यो कुरा होइन। जस्तो हामी
होइन, तपाईँहरूले त बाध्यताको उपजमा चाहिँ यो समूह अथवा सङ्घ ल्याउनु भयो नि होइन? अहिले समस्याको समाधान हुँदा त तपाईँहरू चुप लाएर बस्नु भएको थियो।
अहिले अति नै भयो होइन, चुप लाएर बसेको छैन अनिलजी। यो के छ भने हामीहरूलाई सङ्गठित गर्ने त उहाँहरू हो नि। नेपाल अन्डा उत्पादक सङ्घमा हामी सदस्य छौँ, हरेक किसानहरू त्यसको सदस्य छ। सङ्गठित त हामी भइराखेका छौँ, गर्छौँ भनेर हामीले उहाँहरूलाई नेता माने हो नि त।
गर्ला भनेर त्यो आश चाहिँ थियो।
उहाँहरूले गर्नु भएन, अब हामीले सोचेअनुसार काम गर्न सक्नु भएन भनेपछि त हामी त आन्दोलन गर्नु पऱ्यो। आन्दोलनको विकल्प छैन। किसानले धेरै कुरा गर्न सक्दैन, किसानले घचघचाउन सक्छ र यहाँहरूले यसको पोलिसी मेकिङसम्म उहाँहरू चाहिँ नेतादेखि भेट्नेदेखि लिएर राज्य स्तरमा जाने घचघचाउने काम उहाँहरूको। हामी किसान पछि लाग्छौँ। किसानले दाना पानी गर्ने कि सबै मन्त्रीहरूलाई प्रधानमन्त्रीहरूलाई भेट्न जाने, किसानको त्यो कुरा होइन। किसानले चाहिँ घरको काम पनि गर्छ, उत्पादन गरिदिन्छ र मोनिटरिङ गर्ने जसले नेतृत्व गरिरहेछ नेतृत्वले गर्ने हो।
उहाँहरूले राम्रो काम गर्नुभयो। अन्डा मूल्य 350 पनि थियो अनिलजी, अन्डा मूल्य 350 हुँदाखेरि अन्डा उत्पादक सङ्घलाई चाहिँ हामीले प्रशंसा पनि गरेका हो नि त। अन्डा मूल्य त यहाँहरूले 230 245 गर्दा उहाँहरूलाई हामीले चाहिँ कडा चेतावनी पनि दिइरहेछौँ, हामी आन्दोलन पनि गरिरहेछौँ। उहाँहरूले राम्रो काम गर्नुहुन्छ, हामी समर्थन गर्छौँ र किसानको हकहितको लागि किसानलाई चित्त बुझाउन सक्नु भएन भने हामी उहाँहरूको विरोध गर्छौँ। त्यसमा त किसानहरू सङ्गठित सधैँ छ। सङ्घर्ष कुन बेला गर्ने भनेको समय परिस्थितिले देखाउने कुरा।
त्रिलोचनजी, तपाईँले मन्त्रीसँग पनि भेट्नुभयो, प्रधानमन्त्रीसँग पनि भेट्नुभयो होला, ठुल्ठुला शीर्षस्थ नेताहरूसँग पनि भेट्नुभयो, मान्यज्यूहरूसँग पनि भेट्नुभयो, भेट्नु मात्रै भयो, उपलब्धि हात परेन।
एकदम।
नपरिसके पछाडि किसानलाई आह्वान गर्नुपर्ने होइन? आह्वानको शब्द मैले अगाडि पनि बोलेको थिएँ, तपाईँले त्यो विषयमा प्रतिक्रिया।
तपाईँले बार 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 भनिरहनु भएको छ, सबै कुराका उपलब्धिहरू आन्दोलनबाट हुन्छन् भन्ने छैन। म एउटा कुरो त्यो कुरामा म कन्भिन्स छैन आज पनि।
अब चाहिँ कसरी हुन्छ?
यसो अहिलेको नेपालको परिवेशमा, अरबको परिवेशमा मैले अब चाहिँ जाने हामी साँच्ची नै आन्दोलनको लागि आन्दोलन गर्ने हो वा उपलब्धिको लागि आन्दोलन गर्ने हो भन्ने कुरो हो।
अब चाहिँ कसरी हुन्छ?
आन्दोलन हरेक तरिका हुन्छन्, कलम चलाएर आन्दोलन हुन्छ, गोली चलाएर आन्दोलन हुन्छ, आन्दोलन त आन्दोलन परिवर्तन। तर बन्दुकको भरबाट निकालेको सत्ताभन्दा कलमले लेखेका पोलिसीबाट आएको सत्ता धेरै राम्रो हुन्छ। हेर्नुहोस्, यो इतिहासले त्यही बताउँछ। हामी भनेका छौँ नीति र पोलिसीमा परिवर्तन गर्नुपर्छ, एउटा पाटो हो। सबभन्दा पहिला हामी आफूबाट सुध्रिनुपर्छ, आफू सडकमा निस्किनुपर्छ, आन्दोलनमा निस्किने हो। आन्दोलनमा निस्किने र आज झन्डा बोकेर मुर्दाबाद र चक्का, मुर्दाबाद र जिन्दाबाद भन्ने बाटामा गएर चक्का जाम गर्ने, हाम्रो उत्पादन ल्याएर बाटामा फालेर हामी के जित्छौँ? हिजो के आज ती किसानले दुध सडकमा लगेर फालेर जिते?
होइन,
घाटालाई कसरी मिल्यो?
जिते जिते होइन, दबाब दिनको
फाल्ने भन्दा पनि दबाब दिने भन्ने।
यता सुन, म त्यहीँनिर भन्दा त्यहीँनिर पुग्दैछु।
लागि।
दबाब दिने के को लागि? उपलब्धिको लागि होइन। आज मैले बार बार भनेको छु, विषयवस्तु कहाँ छ त्यहाँनिर पुगौँ न, चुरो कुरोको कहाँनिर पुगेको छौँ। तपाईँहरूले बार बार भन्नुभएको छ सप्लायर्सहरूको बिचमा चाहिँ किसानहरू चङ्गोलमा परे, हामीले उत्पादन गर्नेहरू बिचमा मार्जिन खाइदिए, किसानहरूको लागत मूल्य आएन भन्ने कुरा तपाईँहरू सहमत हुनुहुन्छ भने त्यो बिच तपाईँहरूले भन्ने भाषा बिचौलिया म त भन्दिनँ। सप्लायर साथीहरूले गरेको दूरीलाई घटाउन आज निकाल्नु, मैले अघि नै भनिसकेँ, एउटा समूह बनाऊँ। उहाँहरूले आज एउटा अन्डा उत्पादक सङ्घ, पश्चिम चितवनको अन्डा उत्पादक सङ्घ भनेर गर्नुभएको छ, दर्ता गर्नु होला, प्रक्रियामा आउनु होला, राज्यले त्यसमा म केही पनि कमेन्ट गर्दिनँ, तर उहाँ समूह हुनुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब लिगलाइज रूपमा चाहिँ अहिले उहाँले अन्डा उत्पादक सङ्घ खोल्न पाउने कि नपाउने, र चितवनमा जिल्ला कार्य समिति छैन। यो बस आजदेखि होइन, 2056 सालमा अन्डा उत्पादक सङ्घ भएपछि धेरैचोटि बस भयो, केन्द्र अफिस भएको ठाउँ चाहिँ जिल्ला पनि खोल्नु हुँदैन, भोलि कन्फ्लिक्ट आउँछ भन्दै गर्दा उहाँले पश्चिम चितवन नेपाल अन्डा उत्पादक सङ्घको कुराहरू ल्याउँदै हुनुहुन्छ। उहाँले एउटा केही ऊर्जा त ल्याउनु होला, त्यसलाई कन्भर्ट गर्ने दर्ता गर्ने प्रक्रिया त्यो फरक कुरो हो। संस्थागत नेपाल सरकारले सङ्घ संस्था ऐन 2054 अन्तर्गत दर्ता हुनुपर्छ। अहिले त्यही पनि राज्यले रोकिरहेको अवस्थामा उहाँहरू लाग्नु भएको छ, सफलता होस्, उहाँहरूले काम गर्न सक्दा लाभ छैन। हामी नेतृत्वमा बस्ने मान्छेले किसानहरूलाई अवस्थाको मैले अघि नै पनि भनेको छु, बजारको अवस्था के हो, ट्रेन बजारको कसरी गएछ त्यहाँनिर पुग्नुपर्छ। आज हिजोको जस्तै गरेर हामी परमुखी हुनु हुँदैन। हिजो कसैले चाहिँ एउटा चल्ला किन्ने, खोर बनाउनेदेखि लिएर चल्ला किन्नेदेखि लिएर दाना हाल्ने भएन, बिचमा उसलाई पकेट खर्च पनि कसैले सब एउटा बिजनेस गर्नको चाहिँ उसलाई चाहिँ पैसा दिएर लगानी गरिदियो।
होइन, राज्य निकायबाट राज्य गम्भीर भएन भने कसरी कसले गर्ने हो त्यो काम?
सुन्नुहोस्, मैले त्यहाँनिर भन्न मैले पुग्न खोजेको कुरो कसैले कसैलाई दोष लाउन भन्दा पनि हामी किसान कति सचेत भयौँ, हामीले आफ्नो लगानी कति गऱ्यौँ र हामीले बजार कति देख्यौँ। हिजो तपाईँलाई यति दबाएर राखियो कि सम्पूर्ण कुराहरू तपाईँलाई कसैले गरिदिन्छ भने उस भनिन्छ नि नेपालीमा, कसैको एक कप चिया खाइन्छ भने त नुनको सोझो गर्नुपर्छ भनेर चिया खाइन्छ त जिउरो ताल्छ त्यसको बारेमा बोलिन्छ भनेर भनिन्छ नि। अर्काको केही खाइसकेपछि त्यसको बारेमा एउटा सप्लायरले चाहिँ तपाईँलाई एउटा खोर बनाइदिने, चल्ला हालिदिने गरेर उसलाई प्राविधिक सेवा दिने र दाना सम्पूर्ण उसलाई त्यसमा पुरै लगानी गरिदिने।
केही समय लगानी गरिदिने,
अनि तपाईँको जब उत्पादन सुरु हुन्छ अनि उसले आफ्नो मनोबलले रेट लाउँदाखेरि त तपाईँ मुख दर्शक चुप्प लाएर बस्नु भएको अवस्था, बजारमा लगेर तपाईँ जान्न नसकेको अवस्था, किनभने तपाईँले पहिला ऋण खाइसक्नु भएको छ। त्यो परिस्थितिलाई अलिकति चिरौँ। तपाईँले भन्नु पऱ्यो आफ्नो सप्लायरसँग, किसान सम्पूर्ण किसानहरूले भन्नु पऱ्यो तपाईँले मलाई लगानी गर्नुभएको छ, तपाईँको मेरो ऋण यो, तपाईँ धन्यवादको पात्र हुनुहुन्छ, तपाईँको पैसा हामी तिर्छौँ, तर बजारको अवस्था यो छ, तपाईँले यो अनुसार दिन सक्नुहुन्न, म बजारमा जान्छु भन्नु पऱ्यो। यसमा किन्दै मात्र उसले तपाईँले उत्पादन गरेको किसानले विकल्प खोज्नु पऱ्यो।
विकल्प खोज्न सक्नु पर्यो किसानले।
सप्लायरले दिएको रेटमा चित्त बुझेन, बजारमा देखिएको छ ठुलो ठुलो दिनदाडी रूपमा चाहिँ लुट भइरहेको छ, बजारमा एउटा उपभोक्ता लुटिरहेको छ, आफ्नो उत्पादन मूल्य पाएको छैन। त्यो ठाउँमा उपभोक्तासँग पुर्याउने प्रयासको हामीले कति गऱ्यौँ? मैले बार बार भन्ने गरेको छु, आज मात्रै म नेपाल अन्डा उत्पादन सङ्घको 6 वर्ष महासचिव हुँदाखेरि मैले धेरैचोटि एजेन्डा उठाएँ, तर त्यति बेला अलिकति फरक परिस्थिति थियो। त्यो एजेन्डा चाहिँ महासचिवले बोकेको एजेन्डा गलत छ, सप्लायर्सहरूलाई चाहिँ टाढा गराउन खोज्यो, यो दूरी घटाउन खोज्यो भनेर केही सप्लायर साथीहरू मेरो पछाडि लाग्नुभयो। आज पनि मैले त्यही बार बार भनेको छु, साथीहरू सङ्गठित हुनुहोस्। जसरी समूहमा एउटा वार्डमा कतिवटा किसान हुनुहुन्छ, 15,000
आज पनि तपाईँको त्यही अडानले गर्दाखेरि सप्लायर्स टाढा भयो।
आज हुनसक्छ। अब चाहिँ त्रिलोचन कँडेलले सहकारीको अवधारणा लिएर आयो, समूहगत रूपमा किसानहरूलाई चाहिँ बजारमा लान खोज्यो र भोलि चाहिँ एउटा यो दूरी घटाउन खोज्यो। अब हामीले गरिरहेको काम चाहिँ कमजोर हुनसक्छ भनेर लागेको हुनसक्छ, पक्का पनि त्यो चाहिँ हुनसक्छ। मैले त्यही भएर किसानलाई भन्छु, एउटा वार्डमा कतिजना 50,000 कुखुराको त एउटा अहिले त एउटा वार्डमा खोज भएन।
अब
एउटा आज चाहिँ दानाको मूल्यमा चाहिँ दानामा 10 रुपियाँ मार्जिन खाइयो र 15 रुपियाँ मार्जिन खाइयो भनेर भनिन्छ। आज मिलाउन त्यति ठुलो कुरै छैन। दाना बनाउनको लागि भयङ्कर अरबौँको टेक्नोलोजी छन् भने 4-5 लाख रुपियाँ पनि मेसिन पाइन्छ। एउटा सुरु गरौँ। हिजो हामी बेलचाले दाना घोलेर बाल्टिनबाट घान हालेर सुरु गरेको 30-35 हजारको मेसिनबाट सुरु गरेको, आज पनि 2-3 लाख रुपियाँ खर्च गरेर भने मेसिनको व्यवस्थापन हुन्छ। 10जना साथी मिलाउँ, एक ठाउँमा फिडको कन्सेप्ट लिएर आउँ। चाहिन्छ आवश्यक छ, प्राविधिक चितवनमा कमी छैन। हामी अनुभवको आधारले हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। बजारमा तपाईँले भोल्युममा गएर माल किन्दाखेरि गर्न सक्ने बार्गेनिङ र तपाईँले खुद्रा किन्ने बार्गेनिङमा फरक हुन्छ। बजारमा जाँदाखेरि तपाईँहरू 15जना साथीहरू मिल्दा एकजनाले मार्केटिङको जिम्मा लिनुहोस्, उपभोक्ताको नजिक पुग्नुहोस्, बिचका दुईवटा एकैचोटि तपाईँ चारवटा फाल्न सक्नु, दुईवटा ग्याप हटाएर जानुहोस्। आज हेर्नुहोस्, यो बजारीकरणमा जुन बजारका फुटपाथहरूलाई हटाउँदा गर्दा गाउँ गाउँमा चाहिँ हाट बजारहरूको विकास भएको छ, त्यो प्लस पोइन्ट हो। हाट बजारको कन्सेप्ट भनेको के हो त नि? आफ्नो गाउँठाउँ लोकल स्थानीय उत्पादित चिजहरूलाई चाहिँ उपभोक्तासँग सहज पुर्याउने भन्ने उद्देश्य हो नि। आज ती हामीले हाट बजारमा हेर्दाखेरि सबै चाइनाबाट ल्याएर इन्डियाबाट ल्याएका सामानहरू बेचेर अनि त्यहाँबाट इन्डियाबाट आएका काउली र टमाटर बेचेको ठुलो ठुलो हेर्नको लागि हाट बजार गाउँमा भिडभाड बनाइएको होइन। हामी बुझ्नु पऱ्यो नि, त्यहाँसम्म हाम्रो उत्पादन लानु पऱ्यो, हामी त्यहाँ खटाउँ न। मैले देखेको छु, मैले यसो हाट बजार लागेको ठाउँमा मलाई गाइड रोकेर हेर्न मन लाग्छ, त्यहाँ कुखुराहरू बेच्ने ट्रेन बढेको छ, कुनै एउटा ठेलामा राखेर अन्डा, त्यो ट्रेनमा हामी किन नलाग्ने? त्यसरी लागौँ।
होइन, कुखुरा त समस्या भएर बेच्ने ट्रेन्ड भयो होला नि त।
समस्या छैन, समस्या यता सुन्नुहोस्, जहिले बच्चा पनि भोग्न लागेछन् रुँदैन, आमाले पनि बच्चा रोग थाहा नपाएछन् दुध खुवाउने वास्ता गरेन भनिन्छ नि।
राता कुखुरा मात्रै देखिन्छ नि त हाट बजारमा त।
साँच्ची नै अहिले किसानहरू पीडाले जानुभएको होला, त्यो पीडा होइन, बाध्यता हो, जानुपर्छ। लाजमा हामी के भयौँ भने उत्पादन गऱ्यौँ, सडकमा गएर अन्डा बेच्दै हिँड्यो भने ओहो फलान त अन्डा बेचेर हिँडेको छ भनेर भनिदिन्छ कि ओहो फलान त कुखुरा व्यापार गरेर काम गरेर खानलाई चाहिँ लाज मान्ने। सबभन्दा आफू सफल हुनु छ भने लाजलाई पाइतला मुनि राख्नुपर्छ, हिम्मतलाई अगाडि सार्नुपर्छ, सफल भइन्छ। र संस्थागत रूपमा चाहिँ नीतिगत रूपमा कहीँ अप्ठ्यारो पऱ्यो भने त्यहाँ उभिन म तयार छु। म बाटोमा चक्काजाम गर्ने मान्छेमा समर्थनमा छैन। नीतिगत रूपमा कहीँ जानु पऱ्यो भने भन्नुहोस्, कहीँ अप्ठ्यारो पऱ्यो म तयार छु। व्यवहारिक रूपमा तपाईँहरूलाई बजारमा कहीँ राय सुझाव मेरो अनुभव चाहिन्छ, मैले सेयरिङ गर्नुपर्छ, म तपाईँ कहाँ 24 घन्टामा मेरो मोबाइल ओपन छ, म तपाईँहरूलाई फिजिकली उपस्थित भएर गर्छु।
होइन, नीतिगत रूपमा नीति नै चाहिँ समस्याको जड भयो भने के गर्ने होला अध्यक्षज्यू?
नीतिगत रूपमा भन्नुहुन्छ भने 2033 सालदेखिका कानुन नियमहरू संशोधन हुन सकेका छन्। अहिले भर्खरैको हेर्नुहोस्, माडीका नागरिकलाई चाहिँ एउटा चाहिँ 4 किलोमिटर बाटोमा चाहिँ अहिले चाहिँ रोक्दै एउटा हुलाकी सडक बनाउने गर्दा रोकिदिएको अवस्थामा आज यो पोलिसी हाम्रा चाहिँ ठुलो समस्या हुन् किसानको। हाम्रो किसानको सर्वे राज्य भनेको हाम्रो सबै भनेको त फार्म हो, हाम्रो लागत मूल्य पाउनु हो, तर राज्यले एउटा छेउमा पनि राखेको छैन। तर यो राज्यले गर्दैन भनेर बस्यौँ भने हामी अहिलेसम्म नेपालमा जति पनि व्यवसाय, पोल्ट्री सेक्टर आत्मनिर्भर भयो, उद्यमी व्यवसायको आफ्नो हिम्मत, आफ्नो तागत र आफ्नो, म त यो के भन्छ मूर्खताले भन्छु, यति रिस्क बोकेर काम गर्ने उद्यमी कुनै पनि सेक्टर, हामी यति रिस्क बोकेर यो उद्योगमा आएर सफल भयौँ। बजारमा जाउँ न, अब अर्को रिस्क च्यालेन्ज गरौँ, अनि हामी सफल भइहाल्छौँ नि।
अब सस्तो बजारको कुरो पनि थियो अलिकति, यो थोक बिक्री गर्ने अन्डा भनेर त्यो योजना पनि आएको जस्तो लाग्थ्यो होइन?
सस्तो बजारको कुरो भनेकै त्यो हो। मैले सस्तो बजार भन्दैमा चाहिँ हामीले किसानले उत्पादन मूल्यभन्दा तल खुवाउने भन्न खोजेको नि, यसलाई चाहिँ क्लियर गर्नु जरुरी छ। किसानको लागत मूल्य पाउँदै गर्दा उपभोक्ता ठगिएको बिचको ग्यापलाई घटाएर उपभोक्तालाई सस्तो खुवाउने, किसानको लागत मूल्य पाउने भन्ने शब्दमा यो भनिएको। आज किसानको मूल्य अन्डाको मूल्य चाहिँ 10 रुपियाँ परेको छ भने उपभोक्ताले 12 रुपियाँमा खान पाओस् न। एउटा अन्डा एक क्रेट अन्डामा 60 रुपियाँभन्दा कति नाफा खाने भन्नुहोस् त मलाई? किसानले कति पाल्नुपर्ने? आज एउटा अन्डामा चाहिँ 210, एक क्रेट अन्डामा 210 रुपियाँको फरक छ उपभोक्ता र उत्पादकको बिचमा। यसलाई चिर्नुपर्छ भन्ने किसिमले यो दूरी घटाउँ र किसानहरू समूहगत रूपमा जाउँ, एउटा चाहिँ पसल खोलौँ, ठाउँ ठाउँमा पसल खोलौँ, त्यो नमुना हुनसक्छ भनेर भनिएको। त्यसको चाहिँ हामी चाहिँ ठाउँको खोजी गरिरहेका छौँ। यो खुल्छ, प्रक्रिया अगाडि बढिरहेको छ, हामी खोल्छौँ।
त्यो प्रक्रिया अगाडि बढिरहेछ त्यसो भए। अब यो पश्चिम चितवन अन्डा उत्पादक सङ्घ जो तपाईँहरूले अगाडि बढाउनु भएको छ, यो आन्दोलनका लागि मात्रै होइन पनि भन्नुभएको छ, के का लागि हो? अगाडि भावी योजना के छ, कसरी अगाडि बढ्ने हो तपाईँ?
धन्यवाद, धन्यवाद।
उत्पादक उहाँको संस्थासँगै जोडिन्छ कि
उहाँहरूको अन्डा उत्पादक सङ्घ हो, हामी किसान सङ्घ हो, होइन? अब हामी किसानको एउटा सङ्गठन किसिमको हामीले कृषकहरूको भेलाबाटै त्यो नाम पनि जुराएका हौँ। नाममा एक दुई स्टेप यताउता केही गर्न मिल्ने, उहाँहरूलाई कानुनी बाध्यता केही भयो भने हामी त्यो कुरा सोच्न पनि तयार छौँ। मात्र हाम्रो उद्देश्य भनेको पश्चिम चितवन मात्रै होइन, पूर्व चितवन, पश्चिम चितवन, पूर्वका साथीहरूसँग पनि कुरा भएको छ चितवनका, होइन? र समग्र रूपमा अन्य क्षेत्रका किसानहरूलाई पनि हामीले जागरुक बनाउन खोजिराखेको अवस्था हो। हाम्रो अलिकति प्लानिङ केही हामी खालि अन्डा मूल्य बढेन, 15-20 रुपियाँ बढाउने, 30 रुपियाँ बढाउने, 40 रुपियाँ बढाउने भनेर मात्रै किसानहरूको भेलाबाट त्यो समूह गठन भएको होइन। यो म यहाँ क्लियर पनि गराउन चाहन्छु। र हामी एउटा सङ्गठित भइसकेपछि किसानहरू बिचमा पनि जसरी सप्लायर्सले, केही सप्लायर्सले बदमासी गरे, अनि केही ठाउँमा बजारको अवस्थाको बारेमा अनि औषधिहरूका यो धेरै कुराहरू सबैलाई एउटा किसानहरूको समूह भयो भने हामी चाहिँ एउटा छलफल गरेर र आपसी समस्याहरूका बिचमा पनि हामी छलफल गर्न सक्छौँ र हामीले पनि सहकारीको अवधारणा गर्न सक्छौँ। उहाँले जुन अहिले सहकारीको कुरा ल्याउनु भएको छ, हामीले पनि यो लेयर्स कुखुरा पाल्ने किसानहरूको हामीले सहकारी पनि हाम्रो त्यो कन्सेप्ट र हाम्रो त्यो प्लानिङभित्र परेको छ। हामीले म आफैले विधान तयार गरिरहेको छु त्यसको। अब हेरौँ कहाँ कानुनी अडचन के हुन्छ, त्यसलाई नामलाई के गर्नुपर्छ, त्यसका कार्यक्षेत्र के के रहने। हामी पनि त्रिलोचनजीहरूलाई पुरै असहयोग गर्ने पक्षमा पनि होइनौँ, किनभने किसानहरूकै संस्था हो त्यो अन्डा उत्पादक सङ्घ पनि।
स्वावलम्बी बन्नेतर्फ केन्द्रित छ त।
हामी स्वावलम्बी बन्नको लागि जस्तो हामी आफै पनि किसानहरू नै मिलेर ल 100 जना किसान भयो भने हामी आफै किसानहरू मिलेर हामीले चाहिँ दाना उत्पादन गर्न सक्छौँ। उहाँले भनेको जस्तै हामीले मेसिनहरू ल्याएर हामी किसानहरूले एउटा दाना उत्पादन गर्न सक्छौँ र हामी आफैले सप्लायर्स मार्केटिङको काम पनि गर्न सक्छौँ। हामी त्यो सोचका साथ अहिले हामीले थोरै सङ्ख्यामा भए पनि हामीले चाहिँ किसानहरूको समूह खडा गरेका छौँ र यसलाई हामीले अगाडि बढाउनको लागि हाम्रो चाहिँ मैले यहाँलाई जानकारी पनि गराउन चाहन्छु, पार्वतीपुरमा हाम्रो यसको कार्यालय 1-2 दिनभित्रमै हाम्रो चाहिँ पार्वतीपुरमा यसको कार्यालय पनि हामी खोल्दैछौँ र एउटा समूह सञ्चालन पनि गर्छौँ, बचत सङ्कलन गर्ने सुरुवात गर्छौँ र त्यसलाई हाम्रो प्लानिङ चाहिँ यसलाई सहकारीकै रूपमा अवधारणाको रूपमा लिएर जाने र उहाँले भनेको जस्तै मार्केटिङ आफैले गर्ने, उपभोक्ता र किसानहरूको बिचको दूरी घटाउने र बिचमा अन्य व्यक्तिहरूलाई चलखेल गर्न नदिने नै यो यसको हाम्रो योजना हो। यो योजनामा सबै किसान साथीहरू जो हाम्रो कुरालाई यहाँहरूले बुझिराख्नु भएको छैन, कसरी आन्दोलन भएछ, कोही किसानहरू घरमै बसिराख्नु भएको छ अझै पनि र उहाँहरूले सुनिराख्नु भएको छ, अहिले टेलिभिजन हेरिराख्नु भएको छ, रेडियो सुनिराख्नु भएको छ र उहाँहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने हामीले पश्चिम चितवनबाट यो सुरुवात गरेका छौँ।
सुनिराख्नु भएको छ उहाँहरूले।
तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, किसानहरू पनि सचेत हुनु पर्यो र पश्चिम चितवन क्षेत्रका किसानहरू हुनुहुन्छ भने हामीसँग यहाँहरूले सम्पर्क गर्नुहोस्। तपाईँहरूको सरसल्लाहलाई पनि हामीले ध्यानमा राख्दै हामीले अब कसरी जाने र किसानहरू एकत्रित गर्ने कार्यक्रमलाई हामीले अगाडि बढाएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु।
अब हामी अन्त्यमा छौँ, तपाईँबाटै म टुङ्ग्याउँछु। अब अध्यक्षज्यूसँग केही गुनासो छ अहिलेको सन्दर्भमा? होइन, जो कुराहरू चाहिँ भए गुनासो त छ होइन, तर केही हदसम्म उहाँले सम्बोधन पनि गर्नुभयो होला, केही अब सम्बोधनकै क्रममा पनि होला। अहिलेको सन्दर्भमा बाँकी केही छ मैले उठाउनु बाँकी रहेको कुरा?
अनिलजी, ठिक, यहाँलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। भन्न धेरै बाँकी छ, अब छोटो समयमा धेरै कुराहरू भन्न पनि सकिन्न र उहाँहरूसँग हामीले पटक पटक छलफल पनि गरिरहेछौँ। वास्तवमा त्रिलोचनजी उहाँ अन्डा उत्पादक सङ्घको केन्द्रीय अध्यक्ष भइरहँदा उहाँले किसानको कुराहरू पनि सुनिराख्नु भएको छ। जति सुन्नुपर्ने हो, जति हुनुपर्ने हो, उहाँले काम गरिराख्नु भएको छ। त्यसको रिजल्ट नआएसम्म इनपुट त प्रोसेस भएको छ, आउटपुट नभएसम्म त किसानले चाहिँ उहाँले गर्नुभयो भन्ने कुरा त आउँदैन। उहाँले रिजल्ट दिन सक्नु भएको छैन, रिजल्ट चाहिँ दिन सक्नु भएको छैन।
सरकारले घोषणा गरे जस्तै भयो घोषणामा।
यो रिजल्ट दिने कुरामा किसानको लागत मूल्य जसरी कम्तीमा पनि 300 रुपियाँ भयो भने किसान बल्ल बराबरको अवस्थामा आउँछ। नाफाको कुरा छोडिदिनुहोस्, 300 अन्डाको प्रति क्रेट भयो भने किसान बराबरमा आउँछ। उहाँहरूलाई अस्ति हामीले एक हप्ता भइसक्यो यो बैठक पनि बसेको, यहाँहरूले के कसरी अगाडि बढिरहनु भएको छ। फेरि किसानको मूल्य बढाउन हामी हप्ता 10 दिनमा फेरि यसको चाहिँ एनालाइसिस गरेर मूल्य बढाउँछौँ भनेर उहाँले कमिटमेन्ट गर्नुभएको थियो। त्यो हप्ता 10 दिनको टाइम फ्रेम सकिने लागेको छ। फेरि यहाँहरूले चाहिँ पक्कै पनि त्यो कुरा गर्नुहुनेछ र वास्तवमा किसानलाई यहाँहरूको धरातल पनि किसानै हो र म सप्लायर्सहरूलाई पनि केही भन्न चाहन्छु। जसरी सप्लायर्सहरूले यो अन्डा जोखेर लिने, ग्रेडिङ गर्ने गर्नुभएको छ, त्यसलाई पनि किसानहरू चाहिँ आत्मनिर्भर भएनन् किसानहरू, मैले यहाँनिर जोड्न चाहेँ, हाम्रो अनुगमन छ, किसानहरू आत्मनिर्भर भएनन्, किसानहरू बचेनन् भने त सप्लायर्स नै बच्दैन, सप्लायर्स बचेनन्, किसानहरू नै बचेनन् भने यो अन्डा उत्पादक सङ्घ केन्द्रीय कार्यालय हामीलाई त्यो पनि चाहिँदैन नि।
त्यो तपाईँहरूको अनुगमनको कुरा पनि थियो यहाँनिर होइन?
फेरि किसानै भएनन् भने त किसान पुरै रोडमा आउने अवस्था भयो भनेर इन्डियामा यहाँले सुन्नुभयो, किसानहरू आत्महत्या पनि गर्छन्। त्यहाँ किसानहरूले चाहिँ उत्पादन लागत धेरै चाहिँ समस्याहरू पनि छ। किसानहरू नै बचेनन् भने लाखौँ रूपमा दिनदिनै चाहिँ लसमा भयो भने त किसानहरू आन्दोलित हुनै पर्ने अवस्था छ, दीर्घकालीन समस्या आउन सक्छ।
दीर्घकालीन समस्या आउन सक्छ।
यसलाई राज्य स्तरबाट पनि म राज्यका निकायका सम्बन्धित व्यक्तिहरूलाई पनि आह्वान गर्न चाहन्छु, यहाँहरूले पनि अलिकति सोचिदिने बेला भएको छ। यहाँहरूले पनि त्यो काम गर्नु एउटा एक किसिमको पोलिसी ल्याएर तपाईँहरूले पनि गरिदिनु पर्ने अवस्था भएको छ। र अन्डा उत्पादक सङ्घले जे जसरी अहिलेसम्म चाहिँ हामीलाई डायलगबाटै यो कुरा अगाडि बढाउँछ, उहाँ चाहिँ के भइदियो भने अनिलजी, उहाँ चाहिँ डायलग प्रेमी, वार्ताबाट सबै राम्रै तरिकाले गर्दाखेरि समस्या समाधान हुन्छ भनेर त्यो सोचको हुनुहुन्छ। हामी किसानहरू त्यो सोचमा छैन। सबै कुरा डायलगबाट हुन्छ, हजुर ल हजुर नमस्कार भनेर मात्रै सबै कुराको समस्या समाधान हुँदैन। आन्दोलन गर्नुपर्छ। सबै आन्दोलन भनेको तोडफोड मात्रै गर्नुपर्छ भन्ने छैन। आन्दोलनका स्वरूप फरक हुन सक्छन्, तर किसानले आन्दोलन गरेर घचघचाउने काम गर्नुपर्छ र यहाँले फेरि पनि अन्डाको मूल्य बढाउने र बजारलाई अनुगमन गर्ने कुरालाई यहाँको कार्यकालमा जसरी अस्तिबाट यहाँसम्म यो 15-20 दिनको प्रेसरमा अहिले धेरै सकारात्मक कुरा भएको छ, त्रिलोचनजीले भनिसक्नु भएको छ। यो सकारात्मक कदमहरू अबका दिनमा पनि हुँदै जाओस् र किसानले उत्पादनको लागत मूल्य होइन कि नाफा कमाउनको लागि गरे हो, किसानले नाफा पनि दिने हिसाबले चाहिँ यहाँहरूले काम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र किसान साथीहरूलाई पनि तपाईँहरू पनि सचेत हुनुहोस् र तपाईँहरू सचेत भयो भने चाहिँ तब मात्र बिचमा खेल्ने मान्छेले खेल्न पाउँदैन। हामीले उचित मूल्य दिलाउनको लागि तपाईँ हामी सबै लाग्नुहोस् र मिडियाकर्मी विशेष गरी र म कालिका टेलिभिजनलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो किसानहरूको आवाजलाई यहाँहरू यो हाम्रो आन्दोलन र उहाँहरूसँगको वार्ता डायलग सबै कुरालाई यहाँहरूले पनि महत्त्वपूर्ण भूमिका दिँदै महत्त्वपूर्ण स्थान दिँदै प्रसारण गरिराख्नु भएको छ। अझै पनि किसानहरूको हकहितमा उठ्ने आवाजहरूमा यहाँहरूको स्वर बुलन्द होस् भन्नको लागि म यहाँहरूलाई फेरि पनि अनुरोध।
अध्यक्षज्यू, अब चाहिँ समग्रमा अन्तिममा तपाईँको अध्यक्ष पद नेपाल अन्डा उत्पादक सङ्घको औचित्य पुष्टि हुने गरी काम गर्नुहुन्छ?
धन्यवाद अनिलजी, जति पनि कुराहरू उठाउनुभयो यो मिडिया मार्फत म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब औचित्यलाई कसरी बुझ्ने भन्ने कुरो हो। म एउटा यही पेसाबाट म आज त्रिलोचन भनेर मलाई जसरी देशभरि चिन्नु भएको छ यो सेक्टर, पोल्ट्री सेक्टरमा, मेरो अरू केही पेसाले होइन, म यही पेसामा लागेँ, यही पेसाको अनुभव बटुल्दै गएँ र म पहिला म आफूलाई गरेँ र त्यही म अब मात्रै भएर हुँदैन, मैले समग्र इन्डस्ट्रीलाई गर्नुपर्छ भन्ने नेतृत्वमा आएँ र मेरो चिन्तन मनन भनेको नै यो संस्था मेरो कार्यकालमा अरू एक इँटा थपिएर जानुपर्छ भन्ने हो, न कि यो संस्था चाहिँदैन, यो अब किसान सिद्धाउनुपर्छ भन्ने लाइनमा छैन, साथै त्यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र मेरो कार्यकालमा मैले कति सक्छु नीति र सबैभन्दा नाफा घाटा व्यवसाय गरेपछि हुन्छ। हेर्नुहोस्, एउटा नाफा मात्रै हुने भनेको ट्रेडिङ बिजनेस गऱ्यो भने नोक्सानको पार्ट एकदमै कम हुन्छ। उद्योग भनेकै त्यही हो, जसले अधिकतम रिस्क उठाउन सक्छ त्यो उद्योगमा, र उद्योग भनेको उत्पादन सेक्टर हो, उत्पादनमा जान्छ। हामी अधिकतम रिस्क उठाउन चाहेका छौँ र उत्पादनमा कहिलेकाहीँ यस्ता समस्याहरू आउँछन्। र म त के भन्छु भने 2052 सालदेखि आउँदा यस्ता उतार चढावहरू आइसके। मैले अघि नै पनि भने 265मा अन्डा बेचेको अनुभव पनि छ र 27 रुपियाँ क्रेटमा अन्डा बेचेको पनि छ। केही कुराहरूको तारतम्य सबै कुरो मिल्दाखेरि राम्रो हुन्छ, केही कुराहरू नमिल्दाखेरि त्यो कटलाकुरमा फुट्छ र त्यसको स्थिति अहिलेको जस्तो हुन्छ। यो राम्रो स्थिति होइन। 27 रुपियाँ भनेको र अहिलेको उस्तै उस्तै हो। फेरि त्यति बेला 27 हुँदा दाना 22-25 रुपियाँमा पाइन्थ्यो होला, राम्रै हुन्थ्यो। आज दाना 53-54 रुपियाँ हुँदाखेरि 245 8 रुपियाँ त पाएकै छैन, यो गर्व गर्ने ठाउँै होइन। र लागत मूल्य नै पाउँदैन, के को गर्व गर्नु? अहिलेको दानाको मूल्यअनुसार 10 रुपियाँको एउटा अन्डाको मूल्य भयो भने किसानको लागत मूल्य नाफा होइन। र त्यस पछाडि कस्टिङ कसरी निकाल्ने भन्ने कुराहरू आउँछन् कि फोहोरमा मोर्टालिटी, ब्याज दर, लगानी, उसको पारिवारिक रोजगारका कुराहरू सबै कुराहरू जोड्दा आउनुपर्छ। मैले यो संस्थामा लागेर मैले यसको विपरीत काम गर्नुपर्ने कुनै पनि कारण देख्दिनँ, किन म यही पेसाबाट अगाडि आएको छु, म यही पेसामा इन्भल्भ छु, आज पनि म यही पेसामा लागेको छु। मेरो योभन्दा मुख्य पेसा नै यही हो होला। यसैसँग जोडिएर त एउटा दुईवटा पेसा अरू गरेको, यसैसँग रिलेटिभ पेसा फेरि यसलाई परिपूरक गर्नको लागि, यसलाई बचाउनको लागि सपोर्ट गर्न गरे होला भने मैले यो पेसाको लागि गलत सोच्नुपर्ने कारण केही पनि छैन। कुरो मैले कहाँनिर मात्रै हो भने समय परिस्थिति बदलिएको छ, व्यावसायिकले छुट्टै मोड लिएको छ। हिजो अहिले चाहिँ कुरा गोविन्दजीले असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, किसानहरू पीडामा छन्। अन्डालाई चाहिँ जोखेर सुन जोखे जसरी जोखिन्छ, तर खाने मान्छेलाई त्यसको थाहा छैन। यो वा त्यो नाममा ग्रेडिङ गरिन्छ, ठिक छ, ग्रेडिङ गरेर क्वालिटीको पैसा तिर्नुपर्छ। हामी एउटा पेन किन्दा पनि 100 रुपियाँको पनि पेन छ, 10 रुपियाँको पनि पेन पाइन्छ, क्वालिटी अनुसार किनिन्छ नि।
उपभोक्ताले पनि त्यही अनुसार पाउनु पर्यो।
उपभोक्ताले पनि त्यो अनुसार पाउने वातावरण त्यसलाई सुसूचित गर्नु पर्यो। मेरो लडाइँ भनेको त्यहाँनिर हो। मैले एकचोटि गोविन्दजीलाई कतिको जानकारी छ, किसानहरूलाई कतिको जानकारी छ, मैले एकचोटि नेपाल अन्डा उत्पादक सङ्घबाटै सचिवालयको नम्बरबाट मैले मसँग हाम्रो सचिवालयमा भएको करिब 700 जना किसानलाई 200 1200 12 किलो 500 भन्दा माथिको अन्डा चाहिँ ठुलो हो है साथी, यसमा चाहिँ तपाईँहरू भ्रममा नपर्नुहोस्, तपाईँहरूको आफ्नो सप्लायरसँग इन्डिभिजुअल तपाईँहरूले डायलग गर्नुहोस् भनेपछि एकचोटि भुइँचालो गएको थियो यो सेक्टरमा। कति याद गर्नुभएको छ किसानहरूलाई त्यो कुरो याद होला। सप्लायर्सहरू ममाथि खनिनु भएको हो, यो मेसेजलाई सच्याइनुपर्छ भनेर किन सच्याउने? यो नेपाल सरकारको पशु विभाग कृषि मन्त्रालयले राखेको मापदण्ड हो। 55 ग्रामभन्दा माथिको अन्डा हो भने त्यो लार्ज साइज मानिन्छ भनेर भनेको छ। आज व्यापार गर्ने नाममा किसानलाई ठग्ने नाममा यो वा त्यो गरेर जोख्ने र रेट नदिने काम गर्न पाइँदैन, यो मेरो सधैँ हुन्छ भनेर मैले त्यसलाई नियन्त्रण गरेँ। तर यो गर्दै गर्दा चाहिँ मैले अघि नै पनि भने, म फेरि त्यो शब्द रिपिटली गर्न चाहेँ, आज हामीसँग सेना छैन, पुलिस छैन, हामी नैतिक रूपमा भन्दा दबाब दिन सक्छौँ, राज्यलाई घचघचाउन सक्छौँ, हामी त्यो कुराहरूलाई निरन्तर गरेका छौँ। तर किसानले आफ्नो ठाउँमा मैले मेरो सप्लायरलाई भन्न सक्नु पऱ्यो, 12.5 किलोभन्दा तलको अन्डा म तपाईँलाई मिडियममा दिन्न, राज्यको मापदण्ड भनेर डायलग त गर्नु पऱ्यो नि। सबै किसानका इन्डिभिजुअल कुरा सप्लायरसँग सङ्घले गर्न गयो भने यो कति सफल हुन्छ। यो कुराहरू सुसूचित गर्ने काम हाम्रो हो, राज्यसँग लड्ने काम हो, यो निरन्तर रहन्छ। जो किसान साथीहरू लाग्नु भएको छ, उहाँहरूले चाहिँ यो अभियान ल्याउनु भएको छ। म गोविन्दजीको असाध्यै शुभकामना, अग्रिम शुभकामना दिन चाहन्छु। उहाँहरूले एउटा चाहिँ सहकारीको कन्सेप्ट ल्याउनु भएको छ। यो कुरो मैले धेरै अगाडिदेखि उठाएको हो। यो चितवन एउटा सहकारीको उद्यम थलो हो। नेपालको पहिलो सहकारी चितवनमै खोलिएको थियो, त्यो पनि पश्चिम चितवनमा, फेरि पश्चिमै खोल्दै हुनुहुन्छ। उहाँहरू पक्का पनि सफल हुनुहुन्छ, मेरो अग्रिम शुभकामना। जस्तै अन्डाको सहकारी दाङमा खुलिसकेको छ, पूर्वमा एक ठाउँमा खुलिसकेको छ। म यो अभियान जहाँ जहाँ पुग्छु त्यहाँ भन्ने गरेको छु। त्यसमा म पनि एउटा सहकारी कर्मी, मैले एउटा जिल्लाको एउटा सहकारीको नेतृत्व गर्दै गर्दा मलाई त्यसमा मेरो राय, सुझाव र सहयोग र यो मेरै सेक्टरमा रहेको हुँदा म समग्र एउटा इन्डस्ट्रीको सहकारी अहिले हेरिरहेको अवस्थामा पोल्ट्रीसँगै जोडिएर स्पेसिफिक भएर आउँदै गर्दा मेरो सहयोग नरहने, मेरो साथ नरहने कुरो हुँदैन। त्यसमा सेयर बनाउनु पर्दा एक नम्बरमा मेरो नाम राख्दिनँ, म उहाँहरूलाई विनम्र अनुरोध गर्छु। किन म नेपाल अन्डा उत्पादक सङ्घका केन्द्रीय अध्यक्ष, म म्यासेज गुड जान सक्छ, त्यो सहकारीको पहिलो सेयर सदस्य होइन, नेपाल अन्डा उत्पादक सङ्घको अध्यक्ष हो भनिदियो भने सहज होला र त्यसमा मेरो अवनत्व बढेर जाला, त्यो जिम्मेवारी लिन म तयार छु। अब हामी बाजिएर होइन, आज हामीलाई कसैले गर्दैन भनेर राज्यले यो गर्दैन, सङ्घले यो गर्दैन नलागौँ। हामीले लाग्ने ठाउँमा आफ्नो ठाउँबाट लागि नै राखौँ, तर एक कदम अगाडि बढेर हामी खोरबाट बाहिर निस्कौँ, आफ्नो नजिकको बजारमा जाउँ, भएन त्यसपछि अर्को प्रदेशमा जाउँ, त्यसपछि जिल्ला देशभरि बजारमा निस्किनुपर्छ। मलाई अनुभव छ, म नेपालका आजभन्दा 10 वर्ष अगाडि नेपालका हरेक बजारको ढोका ढोकामा पुगेर अन्डा बेचेको छु। त्यो अनुभव मसँग छ। सधैँभरि एउटै परिस्थिति हुँदो रहन्छ, किसानको साथमा छु, मेरो सहयोग र समर्थन रहन्छ। र आन्दोलनको नाममा आन्दोलन होइन, उपलब्धिको आन्दोलन गरौँ, आन्दोलनको विरोधी चाहिँ होइन, तर मोडललाई चाहिँ व्यवस्थित गरेर जाउँ, हाम्रो व्यवसायलाई बचाउँदै। घर डढेसी खरानीको के पिरो, हामी आन्दोलन गर्दै जाँदा हाम्रो भइरहेको व्यवसाय पनि सकियो भने हामी फेरि पुनर्लगानी गरेर पोल्ट्री चाहिँ यस्तो चिज हो कि एकचोटि गएपछि फर्केर मान्छे त्यहाँ आउन सक्दैन, यो ठुलो लगानी भएको हुन्छ, उसको भयो भने घरखेत चल्ने हो अलिअलि कमाइ हुँदाखेरि, नत्र जाँदा चाहिँ घरखेतै जान्छ, घरबार चल्छ अलिअलि आम्दानी भयो भने जाँदाको दिनमा चाहिँ घरखेतै जाने, यो त्यति लगानी भएको जोखिम पेसामा हामी छौँ। त्यसो भएर संयमित भएर आफ्ना एजेन्डाहरूलाई अगाडि बढाएर जाउँ। त म सम्पूर्ण किसान साथीहरूको साथमा छु र तपाईँहरूले जति पनि मलाई यो विरोध गरेँ, मैले आज अध्यक्षलाई यसो भने, राजीनामा दिएँ, असफल भन्नुभयो होला, म तपाईँहरूका शब्दलाई सम्मान गर्दै म खुसी छु। तपाईँले मलाई नसुत्नुहोस् है भन्नुभयो, किसानको हितको लागि गर्नुहोस् भन्दा तपाईँको आफ्नो व्यवसाय जोगाउनुहोस् भनेर मलाई भन्नुभएको भन्ने मैले ग्रहण गरेको छु। म यसरी नै बुझ्दिनँ।
हुन्छ, यो समय र कुराकानीका लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हामीले कार्यक्रम फेस टु फेसमा आज खास गरी कुराकानी गऱ्यौँ नेपाल अन्डा उत्पादक सङ्घका केन्द्रीय अध्यक्ष त्रिलोचन कँडेल, पश्चिम चितवन अन्डा उत्पादक किसान सङ्घमा आबद्ध खास गरी यो आन्दोलनको नेतृत्वकर्ता गोविन्द शर्मासँग रहेर विशेष कुराकानी भयो। र यो कुराकानी पछाडि समग्र जो किसानहरू हुनुहुन्छ, जो उपभोक्ताहरू हुनुहुन्छ, जो व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले पनि अब समस्या कहाँ छ, यसलाई कसरी निराकरण गर्ने भन्ने तर्फ ध्यान गयो होला भन्ने लाग्छ। यो कार्यक्रम हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म अनिल भट्टराई कार्यक्रम फेस टु फेसबाट बिदा हुन्छु। नमस्कार।